समाजले हामीलाई हेर्ने त पात्र अनुसार फरक फरक नजर हुन्छन्। तपाईँले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ समाजलाई? को हुन् त विकास कामी?
यो म आफैलाई कसरी चिनाउने भन्ने प्रश्नै अलिअलि जटिल प्रश्न हो भन्ने लाग्छ, किनकि मैले चिनाउन पनि कम्ती पनि समाजलाई योगदान दिएको अर्थात् समाजलाई सुधारको बाटोमा हरेक पहल गरेको हुनुपर्छ भन्ने लाग्छ। आम मान्छे त भइ नै रहन्छन् होइन, त्यसर्थ तर पनि म सामान्यतः एउटा के भनौँ त्यसलाई आन्दोलनकर्मी भनौँ या सामाजिक न्यायको अगुवा अभियन्ता के भनौँ या विद्यार्थी भनौँ, सबै यस्तै छन्। विभिन्न आन्दोलनहरूमा लागिरहेको हुन्छौँ अनि सडक सङ्घर्षहरूमा नियमित रूपमा मैले बुझ्ने भएदेखि नै लागिरहेको छु। अनि अध्ययन गर्ने, समाज बुझ्ने सिक्ने क्रममा छु। जस समाजलाई बुझ्ने हिँडेको एउटा विद्यार्थी।
तपाईँ लाग्नुभएका केही आन्दोलनहरूको बारेमा हामीलाई बताइदिनु न।
अहिलेसम्म म जबदेखि बुझ्ने भएँ तबदेखि नेपालमा भएको विद्यार्थी आन्दोलनहरूमा सहभागी भएँ, जहाँ म आफैले देखेँ, म आफैले भोगेँ पनि, त्यो देखेँ मात्रै नभएर भोगेँ पनि। जहाँ म +2 एसईसम्म त मलाई समस्या थिएन, घरबाटै सामान्यतः सरकारी विद्यालयमा पढ्दाखेरि त्यति खर्चिलो हुँदैन थियो, त्यसर्थ त्यहाँ पैसा लाग्दैन थियो। एउटा किस्सा के छ भने मसँग 5000 रुपियाँ थियो, 5500 रुपियाँ कलेज भर्ना गर्न लाग्थ्यो सप्तगण्डकी बहुमुखी क्याम्पस चितवनमा जो छ। अनि म 5500 रुपियाँको कारण 3 महिना रोकिया छु र मलाई 500 जम्मा गर्न अर्थात् मेरो परिवारलाई आमालाई 500 रुपियाँ जम्मा गर्न केही समय पर्खी भनिसकेपछि फेरि त्यही 500 जम्मा गर्न मात्रै नभएर त्यो परिस्थितिले 3 महिना धकेलिएको छ होइन। जस अर्थमा म केही त्यसपछि अलिक बुझ्ने भइसकेपछि शिक्षा पनि व्यापारको साधन रहेछ, जहाँ पैसा हुने र नहुने बिच पढाइ हुँदो रहेछ भनेपछि विद्यार्थी आन्दोलनमा लागेँ। र त्यो सँगसँगै अलि बुझ्ने भइसकेपछि प्रत्यक्ष उत्पीडन आफैले भोगेर आएको दलित आन्दोलनमा हरेक तहमा सहभागी भएँ मैले भ्याउँदासम्म र मैले बुझेसम्मको। र त्यसमा चाहिँ प्रत्यक्ष रूपमा आफैले भोगेँ, त्यो विभिन्न उत्पीडनको शिकारहरू बन्दै आएकोले त्यसमा लाग्नुपर्छ है भनेर बुझेरै लागेँ। र पछिल्लो क्रममा सामाजिक न्यायको आन्दोलन अर्को अझ महसुस गरेँ, मिटर ब्याज विरुद्धको आन्दोलनमा लागेँ, जहाँ चाहिँ प्रत्यक्ष रूपमै यति धेरै मान्छेहरू प्रताडित भएका छन्। सामान्य तरिकाले 1 लाख रुपियाँ ल्याए मान्छे 7 लाख रुपियाँ बुझाउँदा पनि उसको घरबारविहीन हुनुपर्ने र त्यो घरबार छोडेर निस्किनुपर्ने र छोडेर निस्किँदा पनि उल्टै ऋणको भार बोकेर निस्किनुपर्ने स्थिति भइसकेपछि त्यहाँ मिटर ब्याज विरुद्धको आन्दोलनमा पनि लागेका थिएँ, अहिले पनि छु। त्यो सँगसँगै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको किसान मजदुर आन्दोलनमा लागेको छु। जस्तै लघुवित्तको समस्यामा चाहिँ एउटा लघुवित्तमा 1 लाख रुपियाँ एकजना ऋणी महिलाले झिक्नुहुन्छ भने उसलाई दिने बेला क्यास 80,000 रुपियाँ दिइन्छ, 85,000 रुपियाँ दिइन्छ, 15,000 रुपियाँ अलरेडी उनीहरूको केन्द्र कोष अनेक अनेक कोषहरूको नाउँमा अनेक शीर्षकको नाउँमा काटिन्छ र ब्याज बुझाउने बेला चाहिँ फेरि 1 लाख बराबरकै ब्याज बुझाइनुपर्छ र साउ पनि फेरि 1 लाखै बुझाउनुपर्छ। त्यो 15,000 रुपियाँ कहाँ कटायो भन्ने पनि छैन र ब्याज र साउ गर्दै गर्दा 9%मा ल्याए ब्याज पनि 17%, 19%, 21%सम्म लिने र त्यो तिर्दा तिर्दा हैरान भएर चाहिँ दिदीबहिनीहरू यतिसम्म कि हामीले त के देख्यौँ भने गोर्खामा पुग्दै गर्दा त्यहाँको दिदीबहिनीहरू म गएको दिन पनि उहाँहरू त्यो लघुवित्तको उहाँहरूले सर भन्नुहुन्छ हाकिम जाने क्रममा उहाँहरू त्यो घर छोडेर ताला लगाएर भागेर जङ्गलमा बस्नुभएको 7-8 जना महिलाहरू। अनि बेलुका साँझ मात्रै म पुग्न 3 बजीतिर पुगेको थिएँ, तर उहाँहरूलाई भेट साँझ 7 बजीतिर भएँ। अनि त्यो आन्दोलनमा नि आफूलाई सहभागी गराएको छु भने भूमिहीन किसानहरूको आन्दोलनमा पनि आफूलाई भ्याएसम्म सहभागी गराएको छु र सकेसम्म सबै खालको सामाजिक न्यायको आन्दोलन, आर्थिक न्यायको आन्दोलन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको आन्दोलनदेखि लिएर सबै खालको आन्दोलनमा आफूलाई सहभागी गराउने र आफ्नो बलियो उपस्थिति र आफूले त्यसलाई गर्नुपर्ने सहयोग र त्यो आन्दोलनमा दिनुपर्ने योगदान दिने क्रममै छु।
विकासजी, यो आन्दोलनहरूमा तपाईँलाई सहभागी हुन, यो आन्दोलनहरूमा योगदान दिन चाहिँ केले प्रेरणा दिन्छ?
प्रेरणा भन्दा पनि मनिकाजी कस्तो छ भने म सानोदेखि अलिक चञ्चलै स्वभावको थिएँ।
अनि म ठ्याक्कै डायरी जाने, हाम्रोतिर डेरी लान्छन् के दुध दोहेर अनि गाईको डेरी पुऱ्याउँछन्। अनि डेरी चाहिँ लगभग 20-30 मिनटको बाटो छ। अनि हाम्रो गाउँ छ, अनि बिचमा 2-3 वटा घर छ। अनि हाम्रो गाउँ चाहिँ अलि दलित समुदाय छ, 15-20 घर। अनि त्यहाँबाट अलि उता गइसकेपछि 2-3 वटा घर बाहुन श्रेष्ठहरूको छन्। अनि अलि बिचमा उता गएपछि बाहुनहरूको छ। अनि त्यसपछि अलि उता गएपछि पुरै गाउँहरू छासमिस छ कि। अनि म फर्किने क्रममा मेरो नाकमा त्यति बेला ठ्याक्कै गन्ध आयो, त्यो भात डढेको गन्ध आयो। अनि फेरि मलाई लागिहाल्यो के डढ्यो भन्ने। अनि म बोलाउन गएँ त्यहाँ मान्छे, आन्टी आन्टी भनेर बोलाएँ, अनि कोही पनि थिएन। अनि त्यो भात डढिरहेको थियो भित्र अगिनामा। अनि मैले भात चलाइदिएँ। अनि भात चलाएर देखेर अनि त्यो ठ्याक्कै त्यो घरको महिला आन्टी जो हुनुहुन्थ्यो, त्यो आन्टी चाहिँ पानी लिएर त्यो अलि उताबाट पानी लिएर आइपुग्नु भयो। अनि मलाई अब त्यो शब्द अपशब्दै भन्नुभयो, डाङ्रा किन छिरिस मेरो घरमा भनेरै भन्नुभयो। अनि त्यो भनेपछि म त भात चलाउन छिरेको थिएँ, भात डढिरहेको थियो त्यहाँ अगेनामा। अनि म पनि रिस उठ्यो। मैले पनि अनि किन छिर्ने, अलि अलि झोकेर है, अलि रिसाएर है। अनि काठाको भात डढिरहेको थियो, त्यही भएर चलाइदियो भने त्यसपछि झन् त्यो पानी फत्तै राखेर तिनीले त्यो तिनी भान्सामा पुगेको थिइन्। अनि त्यो चिम्टाको झट्टारोले हानी डाङ्राले सत्यानाश पार्यो भनेर भनिन्। अनि त्यो चिम्टाले हानिन्, म बाहिर निस्किएँ। अनि त्यसपछि नै त्यही घटनाबाट म अलि बढी सामाजिक न्यायको आन्दोलनहरूमा लाग्नुपर्छ भन्ने प्रेरणाको स्रोत भनौँ, त्यो उत्पीडनको शिकार आफै बनिसकेपछि त्यहाँबाट अलि अलि बढी लाग्नुपर्छ भन्ने लाग्यो। र त्यो 8 पढेर 10मा पढ्दै गर्दा एउटा अर्को पनि घटना के छ भने स्कुलमा म ट्युसन पढ्न ग्लोबल एकाडेमी भन्ने पर्सा बजार पुग्थेँ है, मेरो घरबाट बजार 3-4 किलोमिटरको बिचमा छ। अनि त्यो बजार पुग्थेँ। बजारमा मलाई पढाउने जो मुख्य टिचर हुन्छ, हेड टिचर, त्यो ट्युसन सेन्टरको पनि हेड टिचर चाहिँ उहाँ पढाउनुहुन्थ्यो। अनि उहाँ सोसियल पढाउनुहुन्थ्यो, उहाँको श्रीमती एकाउन्ट पढाउनुहुन्थ्यो म्याडम। अनि मैले एक दिन त्यो 10को कोचिङ पढ्दै गर्दा खाजा लगेको थिएँ मैले, मकै भुटेर लगेको थिएँ, यो मुरली मकै भन्छ त्यो फुला उठ्ने मकै, अनि भुटेर लगेको थिएँ। अनि त्यो मकै लगाए बेला अनि सबै साथीहरूले त्यो सामूहिक रूपमा हामी खाइरहेको थियौँ, मर्निङको क्लास थियो त्यो बेला, अनि खाइरहेको थियौँ। अनि मेरो साथी मनिषा चौधरी हुनुहुन्थ्यो, अनि उहाँले हातमा बोकेर अलि उहाँले पनि अलि अलि भन्न चाहिँ हातमा अट्ने जति बोकेर अनि उहाँ म्याडम भाटीमा पुग्नुभयो। अनि म्याडमले पनि राम्रो मानेर खानुभयो, अनि केही गाँस पनि भन्न चाहिँ केही मकै खानुभयो। अनि कस्तो मिठो मकै कसले ल्यायो भनेर भन्नुभयो। अनि विकासले ल्यायो भनेपछि त्यो उहाँले त्यो उहाँको त्यो दुई हात पनि त्यो मकै भएको हात पनि तल झऱ्यो। अनि उहाँले फर्काइदिनु भयो त्यो मनिषालाई त्यो मकै। अनि त्यो मुखमा हालिरहेको मकै पनि डस्टबिनमा गएर उहाँले त्यो फ्याँक्नुभयो क्या। भनेको साँच्चीकै शिक्षाको औपचारिक शिक्षाले मात्रै समाज नबदल्दो रहेछ। त्यो मलाई पढाउने हेड टिचरको पनि श्रीमती पनि मास्टर्स, मास्टर पनि उनीहरू डिग्री डबल ट्रिपल डिग्री गरेको मान्छे, औपचारिक शिक्षामा त राम्रै ज्ञान लिएको मान्छे, तर पनि उहाँहरूमा त्यो देखिएन। अनि त्यहाँबाट चाहिँ अलिक बढी त्यो दुईवटा घटनाले चाहिँ मलाई डाइरेक्ट छोएको, अर्थात् आन्दोलनमै लाग्नुपर्छ भनेर, न्यायको निम्ति लड्नै पर्छ भनेर मलाई मेरो व्यक्तिगत रूपमा छोएको मलाई लागे चाहिँ त्यो दुईवटा घटनाबाट मेरो प्रेरणाको स्रोत भनौँ या अब के भनौँ त्यसलाई।
है। अब जिन्दगीमा विभिन्न आफ्ना भोगाईहरूले नै आफू कुन बाटो हिँड्ने भन्ने धेरै तहसम्म निर्धारण पनि गर्छन् र विशेष गरी उत्पीडनमा आफू नै परिसकेपछि गरिने वकालत र अरू तेस्रो पक्षले गर्ने वकालतमा पनि धेरै नै अन्तर हुन्छ जस्तो लाग्छ। तपाईँले यो जीवनका भोगाईहरू विशेष गरी तपाईँको जातकै कारणले भोग्नु भएको अन्यायको विषयमा चाहिँ तपाईँले वकालत पनि गर्दै आउनु भएको छ। अब सहर बजारमा कस्तो भनाइ पनि सुनिन्छ भने विकासजी कि पढे लेखेको समाज होइन, धनी भइसकेको समाजमा त यो जात व्यवस्थाको आधारमा हुने विभेद त अन्त्य भइसक्यो, किन अझै पनि अधिकारको, किन अझै पनि सामाजिक न्यायको कुरा गरिरह भन्ने खालका अभिव्यक्तिहरू पनि सुन्नमा आउँछन्। तपाईँलाई चाहिँ यो जात व्यवस्थाको अन्त्य गर्नका लागि र सामाजिक न्याय स्थापना गर्नका लागि समाजमा कस्तो खालको सामाजिक रूपान्तरण आवश्यक छ भन्ने लाग्छ?
पहिलो त्यो तपाईँले भन्नुभएको प्रश्न तपाईँले बजारमा मात्र, सरी बजारमा मात्रै नभएर त्यो ममा पनि म पनि त्यही बजारको एउटा पात्र जस्तो हो अहिले होइन। ममा पनि त्यो बारम्बार आउने गरेको प्रश्न थियो र पछिल्लो क्रममा यो जेनजी आन्दोलनभित्र पनि त्यो सहभागी हुने क्रममा धेरैपल्ट मैले यो भोगिसकेको छु। अहिले त यो सबै कुरा होइन, यो देश बनाउने समय हो, यो जातको कुरा गर्ने यो सबै अन्त्य भइसक्यो, यो यस्तो त हुन्छ भनेर भन्ने खालको। तर मेरो उहाँहरूलाई प्रश्न, आम जो बजारको भाष्य क्रिएट गर्न लागिरहनु भएको छ उहाँहरूलाई मेरो प्रश्न छ, आजभन्दा 15 दिन अगाडि मात्रै हो, टोखामा, टोखा होइन सरी कपनमा मेरो साथी बस्नुहुन्छ, असमको साथी, उहाँलाई जातकै आधारमा उहाँलाई सुरुमा कोठा दियो। आजभन्दा 15 दिन अगाडि मात्रै, धेरै दिनको घटना होइन। जातको कोठा दियो र पैसा पनि 2500 रुपियाँ 2000 रुपियाँ भाडा एग्रिमेन्ट दियो र पछि जात थाहा पाइसकेपछि एग्रिमेन्ट फिर्ता लिन भनियो र उहाँहरूले अलिक पछि प्रतिकार गर्न खोज्नु भइसकेपछि सारा समाज उल्टेर आयो र त्यहाँ उहाँहरूले प्रहरी प्रशासनलाई खबर गर्नुभयो र प्रहरी प्रशासनले पनि गाउँले जे भन्छ त्यही मान भनेर भन्नुभयो र उहाँहरू बाध्य भएर सम्झौतामा हस्ताक्षर गरेर त्यो पैसा फिर्ता लिएर निरीह भएर फर्किन बाध्य हुनुभयो। भन्न खोजे आज सामान्य भेदभाव, यहाँनिर जात व्यवस्था भनेको उत्पीडनको कुरा त अर्कै छ, सामान्य भेदभाव पनि आज काठमाडौँमा त जिउका त्यो छ भने काठमाडौँ तपाईँहरूले भनेको त यो त ठुलो सहर हो नि त, यो त समृद्धिको सहर हो होइन, यो त ठुल्ठुला सपनाको सहर हो होइन, हो नि त यो त होइन। तर यो सपनाको सहर, यो समृद्धिको सहरमा पनि त्यो सामान्य प्रथाले, त्यो विभेदले त कायम जरो गाडेर बसेको छ भने अन्य कुरा तपाईँहरू कसरी गर्न सक्नुहुन्छ? मेरो प्रश्न त्यहाँनिर उहाँहरूलाई होइन। आज मेरो घरमा तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो घरमा चाहिँ अलि सुन्दर फुलबारी, जात व्यवस्थाको जाति नेपाली समाज विविधतामा युक्त समाज भनेर भने जस्तो मेरो घरमा नि अलिक बढी त्यो छ। मेरो दिदी चाहिँ सार्कीसँग विवाह गर्नुभयो हो, भन्नु खोजे जात व्यवस्थाको संरचनाले त फेरि कामीभन्दा सार्कीलाई तल पारेको छ हेर्नुहोस् होइन। अनि मेरो ठुल्दाइले बाहुनसँग बिहे गर्नुभयो हो होइन। अनि मेरो माइला दाईको चाहिँ मेरो आफ्नै कास्ट हो, अनि मेरो साइलो दाई नेवार्नी हो, मेरो कान्छा अङ्कलले फेरि मगर्नी हो। तर यहाँसम्म हेर्नुहोस् कि मेरो साइलो दाईको परिवारले चाहिँ जसो तसो एक वर्ष 4-5 महिना नपुग्दै स्वीकार्नुभयो र उहाँहरूको राम्रोसँग आवत जावत छ होइन। अझै पनि ठुल्दाईको अङ्कलको स्थितिलाई हेर्ने भने आज पनि उहाँहरूले सामान्य तरिकाले पनि बोल्ने भन्दा बाहेक उहाँको घरमा आवत जावत जसरी आम मान्छेले आम नर्मल समयमा सामान्य समयमा एउटा परिवारलाई गर्ने व्यवहार छ त्योभन्दा छुट्टै छ, हेर्ने दृष्टिकोणै फरक छ। के यो प्रथा अन्त्य भयो त होइन, यो विभेद अन्त्य भयो त भने छैन होइन। जसर्थ यसको निम्ति तपाईँले भन्नुभएको जस्तो यो अन्त्य त ठ्याक्कै अहिले त होला कि नहोला होइन। जस्तै भन्छन् 22 सालमा पनि ठुलो चाहिँ राजा महेन्द्रले पञ्चायतमा ठुलो कानुन ल्यायो भनेर भन्छन्, त्यस्तो त्यो त हावादारी कुरा नै हो। अनि अगाडि चाहिँ के भनिदिने, अगाडि चाहिँ तपाईँको चाहिँ नै सामाजिक ठाउँमा हुने, सार्वजनिक ठाउँमा हुने सबै खालको विभेदहरू कानुनी अपराध हुन् भनेर भनिदिने। अनि पछाडि फेरि त्यही कानुनलाई काट्न के गरिदिने, अदालतको 10 नम्बर अदालतमा गएर उहाँहरू यो परम्परादेखि चलिआएको सबै खालको मूल्य मान्यता चाहिँ नेपाली समाजको संस्कृति हो भनेर भनिदिने होइन। त्यो चाहिँ पञ्चायतले समाजमा भ्रम छर्नको निम्ति गरिरहेको कुरा थियो, त्यो पञ्चहरूको त्यही पञ्चायतको अवशेषहरूले अहिले भनिरहन्छन् त्यो चाहिँ। तर सरस्वती हेर्ने हो भने 52 सालपछि जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, लैङ्गिक उत्पीडन र वर्गीय उत्पीडनको मुद्दाहरू अलिक बेसुमारी उठे। त्यत्रो युद्धले पनि त्यसलाई हल गर्न सकेन र त्यसले सही दिशा पाउन सकेन भने आजको आज यो उत्पीडन अन्त्य हुन्छ भन्ने कुरा त मेरो छैन। तर पनि यो उत्पीडन अन्त्य, यो विभेद उत्पीडन र सिङ्गो व्यवस्था, जात व्यवस्था अन्त्यको निम्ति चाहिँ कम्तीमा पनि यहाँको क्रान्तिकारी समुदायहरू जो छन्, जो अग्रगामी परिवर्तन चाहन्छन्, जो क्रान्तिकारी परिवर्तन चाहन्छन्, उनीहरूले सानै तवरबाट भए पनि जात व्यवस्था रहित संस्कृति निर्माण गर्न सक्नुपर्छ, जात व्यवस्था रहित अन्त्यसहितको आर्थिक संरचना निर्माण गर्न सक्नुपर्छ, जात व्यवस्था अन्त्यसहितको राजनीतिक संरचना निर्माण गर्न सक्नुपर्छ होइन। त्योभन्दा बाहेक गएर यसको अन्त्यको परिकल्पना गर्नु चाहिँ फेरि सामान्यत त्यो अब बुझाइमा कमजोरी हुन्छ होइन। आज सरस्वती हेर्ने हो भने आज कुनै पनि पार्टीमा, चाहे पुरानो होस् या भर्खर बनिएका बजारमा चर्चामा आएका नयाँ नयाँ पार्टी होस्, ती पार्टीहरूको तपाईँको केन्द्रीय पदाधिकारीदेखि लिएर केन्द्रीय समितिदेखि लिएर तल्लो तहको स्थानीय तहको कमिटीसम्म हेर्न सक्नुहुन्छ। ती सबै जात व्यवस्थामा आधारित कमिटीहरू छन्। होला उहाँहरूको नियत एकदम ठिक होला, जातीय उत्पीडन अन्त्य गर्नुपर्छ भन्ने नै होला, तर उहाँहरूसँग स्पष्ट कार्यक्रम छैन जात व्यवस्था अन्त्य गर्न, सामाजिक न्यायलाई स्थापित गर्न, होइन? कसरी हुन्छ त जात व्यवस्थाको अन्त्य, होइन? यहाँ भएको जातीय उत्पीडनको अन्त्य र सामाजिक न्यायको स्थापना कसरी हुन्छ भन्ने ठोस कार्यक्रम केही पनि छैन। जसर्थमा अघि मैले भने जस्तो यहाँको सामाजिक मुख्यतः समाज निर्माण अर्थात् राज्य निर्माणमा आवश्यकता पर्ने तीनवटा खम्बा हुन्छन्। एउटा सांस्कृतिक खम्बा, सामाजिक तथा सांस्कृतिक खम्बा हुन्छन्, अर्को आर्थिक खम्बा हुन्छन्, अर्को राजनीतिक खम्बा हुन्छन्। यो तिनवटामै सामाजिक न्याय स्थापना सहित र जात व्यवस्था लगायत पितृसत्ता सहितको उत्पीडनको अन्त्यसहितको कार्यक्रमहरू निर्माण गरेर जानुपर्ने हुन्छ। जसर्थमा आजको संसदीय राजनीतिले त्यतापट्टि सोचेको पनि मलाई लाग्दैन। आजको संसदीय राजनीतिमा चाहिँ त्यो कुनै पनि कार्यक्रम ल्याउन सकेको छैन। अब संसदभन्दा बाहिरकोले पनि केही प्रयत्नहरू गरे होलान्, आफ्नो ठाउँमा छन्, तर त्यो लागू हुन सकेको छैन।
वास्तवमै विकासजी, तपाईँले भने जस्तो समाज रूपान्तरणको लागि चाहिँ सामाजिक, आर्थिक र राजनीतिक सबै आधारहरूको रूपान्तरण हुन आवश्यक छ होइन। हामीले संविधान बनेपछि, नेपालको संविधान बनेपछि राजनैतिक केही अधिकारहरू चाहिँ सुनिश्चित गर्ने प्रयास गरेका थियौँ होइन। जस्तै एउटा भनेको समानुपातिक समावेशिताको अवधारणा भयो, अर्को भनेको अधिकारका विभिन्न मौलिक अधिकारहरूको पनि सुनिश्चितता संविधानले गरेका छ। तपाईँले यो वास्तविक अभ्यास चाहिँ देख्नु भएको छ कि छैन? समानुपातिक समावेशिताको वास्तविक अभ्यास र जे जे अधिकार चाहिँ संविधानमा सुनिश्चित गरिया छ ती अधिकारको कार्यान्वयन र अनुभूति चाहिँ गर्न पाउनु भएको छ कि छैन?
2072को संविधान निर्माण पश्चात केही सामाजिक न्यायका आन्दोलन, सरी न्यायका कुराहरू, केही यौनिक तथा लैङ्गिक न्यायका कुराहरू लगायत सबै खालका उत्पीडित समुदायलाई माथि ल्याउनको निम्ति केही अधिकारहरू संविधानमा सुनिश्चित भए पनि लागू भएको कि भएन भन्ने कुरा जो छ, सरसर्ती हेर्ने हो भने त्यो वास्तविक रूपमा त्यो बनाउँदै गर्दामै त्रुटि भएको छ पहिलो कुरा, होइन? र लागू भएको छ कि भएको छैन भन्ने कुरा अहिले हेर्ने हो भने त्यो देखिँदैन। त्यो सीमित वर्ग को हातबाट त्यो बाहिर गएको छैन। जस्तै समानुपातिक समावेशिताको कुरा, 33% महिलाको अधिकारको कुरा जो छ, आज पनि महिलाको नाउँमा वास्तविक समानुपातिक समावेशिताको मूल मर्म के हो भन्ने कुरा बुझेको जस्तो पनि लाग्दैन एउटा कुरा। र अर्को कुरा बुझेकाले पनि त्यो कार्यान्वयनमा लैजानको निम्ति आवश्यक तत्परता देखाएको छैनन्, किनकि उनीहरूलाई त्यो आवश्यकता पनि छैन। उनीहरूको वर्गको निम्ति, उनीहरूको त्यो समुदायको निम्ति, उनीहरूको निश्चित तब्काको निम्ति त्यो आवश्यकता छैन जसले उनीहरू त्यसमा कार्यान्वयनमा लागोस्। अनि त्यो भएकोले उनीहरूले त्यो कार्यान्वयन गर्ने पाटोमा गएनन्। जस्तै हेर्नुहुन्छ, हुन त खासमा 33% अधिकार दिया भनिया छ, खासमा 33%को कुरा त अब ठिक हो कि होइन भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला, होइन? तर समानुपातिक समावेशिताको नाउँमा यो देशमा साँच्चीकै के आर्जु राणा देउवाहरूलाई, पद्म अर्यालहरूलाई कोटा चाहियो हो त? सोध्नुपर्ने कुरा त्यहाँनिर हो, होइन? यो देशमा दलितको नाउँमा के मिनबहादुर विश्वकर्मा रसाइली, प्रकाश सुनार रसाइलीहरूलाई, मिनबहादुर विश्वकर्मालाई, जगतबहादुर विश्वकर्माहरूलाई, तिलक परियारहरूलाई कोटा चाहियो हो त? साँच्चीकै यो देशको चाहिँ उत्पीडित जनतालाई मुक्ति दिनेको नाउँमा, समावेशिताको नाउँमा उनीहरूलाई चाहिएको थियो कोटा? रणेन्द्र बरालीहरूलाई कोटा चाहियो त? त्यो त थिएन होला नि त। कोटा भनेर जो भनिया छ, संविधानमा समानुपातिक समावेशिताको प्रतिनिधित्व सुनिश्चित गराउने जो भनिया छ, त्यो त जो केही पनि गर्न सक्दैनन्, जसलाई सधैँ सत्ताले, केन्द्रीय सत्तादेखि लिएर सबै खालको सत्ताले सदियौँदेखि उत्पीडनमा पारिरह्यो, जसको आज पनि उनीहरूको स्थिति जिउका त्यो छ, त्यहाँबाट माथि उठ्न सकेका छैन, जसले राज्य संरचनाको कुनै पनि तहमा आफूलाई आफ्नो प्रतिनिधित्व गराउन सकेका छैन। अब चाहिँ उसलाई कम्ती नै राज्य तहको संरचनामा प्रतिनिधित्व गराएर यो राज्य मेरो पनि हो है भन्ने महसुस र अपनत्व गराउनको निम्ति चाहियो होला नि त। त्यो त मधेसी कोटाको नाउँमा तपाईँको चाहिँ त्यहाँको चाहिँ उपेन्द्र यादवहरूलाई कोटा चाहियो होला त? त्यो त होइन, थिएन होला नि त, होइन? यसको दुरुपयोग भएको छ। केही कुराहरू लागू गर्ने त्यो संविधानले केही कुराहरू थोरै भए पनि 20मा 1%, 2%, 100%मा 20% चाहिँ सुनिश्चित गरे होला, होइन? 100मा हामीले त्यो 100को रेसियोबाट हेर्ने हो भने त्यो 20% सुनिश्चित गरे होला, तर त्यो 20 पनि पूर्ण कार्यान्वयन हुने स्थितिमा छैन, होइन? जसर्थ त्यो आफैमा अपुग्ता छ पहिलो कुरा त, होइन? त्यो आफैमा त्यो अपूर्ण छ, अपुग्ता छ, त्यो आफैमा पूर्ण छैन।
पहिलो कुरा त। र दोस्रो कुरा त्यो लागू गर्ने सवालमा पनि यहाँको राजनीतिक दलहरू चुके र राजनीतिक दलहरू पुराना राजनीतिक दलहरू त चुकेकै थिए होइन। र 62-63मा शान्ति सम्झौता गरेर क्रान्तिबाट आफूलाई रूपान्तरण, शान्तिमा रूपान्तरण गरेको जो मुख्य एजेन्डा उठाएर आएको त्यो वर्ग, त्यो समुदाय, त्यो तब्का, त्यो भूगोलको नागरिकको चाहिँ हामी प्रतिनिधित्व हौँ भनेर क्रान्तिमा ती नागरिकलाई हुमाएर हिँडेका कमरेडहरूले पनि त्यो कुरालाई चटक्कै बिर्सिए। जब उनीहरूले जङ्गलबाट सहर पस्न थाले, जङ्गलको त्यो रुखको छारीको सुताइबाट उनीहरू जब काठमाडौँको दरबारमा आएर सुत्न थाले, ढुङ्गालाई आफ्नो सिरानी बनाएर सुतेका कमरेडहरूले जब लाखौँको बिस्तारामा सुत्न थाले होइन, जब एकमुठी मकै खाएर एउटा चाउचाउको भरमा बन्दुक लिएर उत्पीडनको विरुद्ध लड्न हिँडेको कमरेडहरूले जब सहरमा आएर चिल्लो प्राडो चढेर चितवनबाट काठमाडौँ आउँदा पनि प्लेन चढ्न पर्ने, काठमाडौँबाट काभ्रे जाँदा पनि हेलिकप्टर चाहिँ चार्टर गर्न पर्ने ठाउँमा जब पुगे तब उनीहरूले त्यो बिर्सिए। उनीहरूले त्यो बिर्सिनु पनि स्वाभाविक थियो उनीहरू, किनकि उनीहरूको त्यो आन्दोलनबाट अर्कोमा परिणत भइसकेका थिए, त्यो बिर्सिनु पनि स्वाभाविक थियो। किनकि अब मैले बच्चा अवस्थाको कुरा बिर्सिनु स्वाभाविक हुन्छ, किनकि म बच्चाबाट युवा भइसकेको छु होइन। त्यसैले उनीहरू त्यो क्रान्तिकारी तब्कामै थिए भने त उनीहरूलाई किन बिर्सिस् भनेर प्रश्न गर्ने ठाउँ हुन्थ्यो। तर उनीहरू जो मुख्य योद्धा, त्यो मुख्य मुद्दाको प्रतिनिधित्व भनेर जो आफूलाई लिएका छन्, उनीहरूले आफूलाई नै रूपान्तरित गराए। आन्दोलन त बिर्सिए बिर्सिए, आफूलाई पनि रूपान्तरित गराए, जसर्थ उनीहरू पनि त्यो मुद्दाबाट वञ्चित भए। र अहिले नयाँ आएकोमा त हामी त्यो देख्दैनौँ, कति पनि देख्दैनौँ त्यो।
नयाँ आएको कुरा गर्नुभयो होइन, र जुन समानुपातिक समावेशिताको कार्यान्वयन छ त्यसमा चाहिँ समाजलाई एउटा विविधतायुक्त समाजको रूपमा त हेरियो, तर वर्ग विभेद र ऐतिहासिक बहिष्करण भएको समाजको रूपमा चाहिँ हेरिएन। त्यसकारणले एउटा मात्रै वर्गको विविध त विविध देखिन्छ हेर्दाखेरि, तर यो माथिबाट लगाएको लेपन अलङ्कार जस्तो देखिने खालको समानुपातिक समावेशिता भयो होइन। अहिले नयाँ जुन बनेको छ यसलाई भनौँ न गठबन्धनको दल जस्तो बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन समानुपातिकको सूची गयो निर्वाचन आयोगमा बन्द सूची, त्यस विषयमा पनि थुप्रो आलोचनाहरू भए होइन। र केन्द्रीय समिति हेर्दै गर्दाखेरि तपाईँको नाम कतै पनि देखिएन, तपाईँ किन जोडिनु भएन राष्ट्रिय स्वतन्त्र पार्टीमा?
होइन, अब म मेरो व्यक्तिगत रूपमा किन जोडिनु भएन भन्ने कुरामै हेर्नुहुन्छ भने त व्यक्तिगत रूपमा त त्यो पार्टी मेरो पार्टी नै होइन।
किन?
त्यो पार्टी मेरो पार्टी नै होइन। जसर्थमा मेरो नभएको पार्टीमा म किन जोडिने? मेरो वर्गको पार्टी थिएन त्यो, मेरो समुदायको पार्टी थिएन। त्यो पार्टीको जग निर्माणको प्रक्रियालाई हेर्नुपर्ने हुन्छ हामीले। जब त्यो पार्टीको जग निर्माण जसरी भयो, 79को निर्वाचनमा एकाएक उदय भयो होइन, 79को निर्वाचनमा जसरी एकाएक उदय हुँदै गर्दा त्यो पार्टीको जग कसरी बस्यो भन्ने कुरा हेर्नुपर्ने हुन्छ पहिलो कुरा। र त्यो जग बसिसकेपछि त्यो पार्टीले ल ठिक छ, जग त एउटा तहमा बस्यो होला, तर त्यसले आफूलाई उभ्याउँदै गर्दा त्यसले हालेको पिल्लरलाई हेर्नुपर्ने हुन्छ होइन। र त्यसले पिल्लर हालिसकेपछि त्यसले माथि ओत लाग्न हालेको गरेको ढलानलाई त्यसले हेर्नुपर्ने हुन्छ। यो तिनवटा कुरालाई हेऱ्यो भने त्यो पार्टी न मेरो पार्टी थियो, न मेरो समुदायको पार्टी थियो, न मेरो वर्गको पार्टी थियो, न अझ भन्यो भने न उत्पीडित वर्ग र समुदायको पार्टी थियो त्यो। त्यसैले म आफूलाई त्यहाँ मेरो केही पनि म अपनत्व र म महसुस हुन नसकेपछि म जान्न, म गइनँ। र म जस्ता धेरै मान्छेहरू त्यहाँ छैनन्। के आज रासोपामा जो बाहिर लहर देखिया छ यो समाजमा त्यति हो त मान्छेहरू? त्यो त होइन होला नि त। छन् नि मान्छेहरू थुप्रै छन्। 3 करोड नागरिकमा 60-80 लाख नागरिक बाहिर छन् भने 2 करोड 20-30 लाख 40 लाख मान्छे त यहाँ पनि छन् नि त। सबैले किन प्रति राष्ट्रमा जाँदैनन्? केही न केही तब्का किन जाँदैनन् भन्दाखेरि उसले त्यो पार्टी आफ्नो अपनत्व गर्न महसुस गर्न सकेको छैन, जसर्थ त्यहाँ जाँदैनन्। र म पनि त्यही त्यही नै एउटा प्रक्रियामा छु। अर्थात् त्यो पार्टी मेरो वर्ग र समुदाय उत्पीडित जनताको पार्टी होइन र त्यसले त्यो मुद्दा बोल्दैन। पपुलारिजमको लागि, हल्लाबाजको लागि, लोकरिझाइको लागि होइन, भोट पाउनको निम्ति त्यसले केही बाहिर त बोल्दैन। रवि आएर मिटर ब्याज पीडितहरूलाई चक्लेट त खुवाइदिएला होइन, तर त्यसले वास्तविक मिटर ब्याज पीडितहरूको समस्या हल गर्दैन त्यो पार्टीले।
त्योसँग स्पष्ट कार्यक्रम केही पनि छैन। त्यो पार्टीले लघुवित्त पीडितहरूको समस्या हल गर्नुपर्छ भन्दैला, तर उतापट्टि आफ्नै पार्टीको सभापति सहकारी ठगको आरोपमा मुछिँदै गर्दा त्यो पार्टीले स्पष्टीकरण दिनु पर्दैन थियो। आजसम्म कहीँ देख्नु भएको छ त्यो पार्टीको तर्फबाट दिएको वक्तव्य? कहीँ पनि छैन नि, होइन? त्यो भएकोले यो त सामान्य कुरा भयो, तर स्पष्ट रूपमा हेर्ने हो भने यो समाजलाई निकास दिनको निम्ति आवश्यक मुद्दाहरू पनि त्यो पार्टीले छलफल र बहस र आवश्यक दस्तावेजीकरणको प्रक्रियामा गएको छ गएको छैन भन्दा त्यो छैन। हेर्दा त त्यो पार्टी देखिया छ बाहिर, मूलभूत रूपमा त्यो सरस्वती हेर्ने हो भने त्यो पार्टी देखिया छ, सबैतिरको मान्छेहरू अलिअलि छन्, होइन, एउटा समिति बनाएको छ, एउटा सङ्गठन बनाएको छ, तर त्यो पार्टी भन्दिनँ म, पार्टीको रूप दिन सक्दिनँ म चाहिँ। त्यो एउटा कर्पोरेट हाउस हो, होइन? त्यो होइन, अझ भन्ने हो भने त संसदीय पार्टीहरू सबै कर्पोरेट हाउसमा परिणत भएका हुन्। त्यो कर्पोरेट हाउसमध्येको अहिले पछिल्लो क्रममा अलि मजाले फस्ट्याएको कर्पोरेट हाउस त्यो पार्टी हो। त्यो कर्पोरेट हाउसमा हाम्रो निम्ति कुनै पनि ठाउँ हुँदैनन्, जसर्थ हामीले गुनासो गर्नु पनि आवश्यक छैन। अनि म देख्छु बजारमा धेरै साथीहरूले रासपाले समानुपातिक समावेशिताको धज्जी उडायो भनेर भन्छन् कि म ती साथीहरूलाई भन्न चाहन्छु, त्यो तपाईँको वर्ग, तपाईँको समुदाय, तपाईँको लिङ्ग, तपाईँको जात, तपाईँको क्षेत्र र भूगोलको पार्टी थिएन। त्यो पार्टीले 21 जना चितवनबाट समानुपातिक समावेशितामा राख्दै राख्दै गर्दै गर्दा सुदूरपश्चिम र कर्णालीबाट कति राख्यो त्यो हेर्नु पर्दैन। त्यसले एउटा सभापति रविलाई जिताउनको निम्ति चितवनबाट 21 जना राख्न सक्ने, मोरङबाट तपाईँको चाहिँ 15 जना राख्न सक्नेले अनि त्यसले कर्णालीबाट मधेसबाट राखेन भनेर बिलाउन गर्नुपर्ने कारण के छ? त्यसको विरुद्धमा हामीले ठिक विचारसहित समाजलाई आजको समाजको अन्तर्विरोधहरू हल गर्नको निम्ति के बाटो हुनसक्छ त्यो खोज्नुपर्ने हुन्छ। त्यो त उसले उसको चरित्र त्यो हो, त्यही गरे उसले। कहिले कहिले के हुन्छ भने त्यो बिच्छीले टोक्यो भनेर बिच्छीलाई मार्नुहुन्न। एउटा सानो 1 मिनटको किस्सा सुनाएँ। एउटा नदी किनारमा एउटा बटुवा बसिरहेको हुन्छ, त्यहाँ बिच्छी देख्छ, त्यो पानीमा बिच्छी जान्छ, त्यो बिच्छी निकाल्छ, फेरि त्यो बिच्छीले त्यो उसको हातमा टोकिदिन्छ, उसले हात झड्काल्छ, त्यो बिच्छी पानीमै पर्छ। अनि फेरि उसले त्यो हात दिएर बिच्छीलाई फेरि निकाल्छ, फेरि पनि उसलाई टोक्छ र फेरि पनि त्यो बिच्छी पानीमै पर्छ। यो क्रम दोहोरिरहन्छ र फेरि अन्तिममा उसले त्यो एउटा लट्ठीमा बिच्छीलाई राखेर निकाल्छ र उसलाई छोडिदिन्छ पानीभन्दा बाहिर। र त्यो घटना परतिर अर्को बटुवाले हेरिरहन्छ, ए मूर्ख मान्छे, त किन बारम्बार त्यो बिच्छीलाई किन त्यसो गरिरहेछस्, त्यो टोक्या छ भने त छोड्दैन, किन छोडिनस् भनेर प्रश्न गर्छ। अनि उसले शालीनतापूर्वक भन्छ, मूर्ख म होइन, तिमी हौ साथी। बिच्छीले त आफ्नो धर्म निभाएको छ भने म त मान्छे हुँ, मैले त मान्छेको धर्म त निभाउनु पऱ्यो नि, बिच्छीको धर्म टोक्नु हो। नियमित रूपमा उसले टोकिरह्यो, जसर्थ उसले आफ्नो धर्म पुरा गर्यो। म त मान्छे हुँ, ममा त मानवता छ, ममा त चेतना छ, कम्ती मैले उसलाई बचाउनुपर्छ, जसर्थ मैले बचाएँ भनेर भने जस्तै यी पार्टीहरू जसरी भनेका छन् उनीहरूले आफ्नो काम गरे हुन्, उनीहरूको धर्म त्यही हो। रासपाले चन्द्र ढकालको छोरा सचिन ढकाललाई राख्यो भनेर गुनासो गर्नुपर्ने कारण छैन, किनकि उसको धर्मै त्यही हो, ऊ त्यहीँबाट आएको, निर्माण भएको त्यहीँबाट हो। उसको जग, उसको पिल्लर, उसको माथिको जो आरसिसी ढलान हालेर बनाएको छत छ, त्यो निर्माणको प्रक्रिया त्यहीँ छ त, अनि उसले गर्छ कि त्योभन्दा बाहिर? अनि यसमा बिलाउन गर्नुपर्ने कारण के छ? हो, त्यसले त्यो उपयोग गर्यो भने सही मान्छेहरू, सही शक्तिहरूले त्यसको ठाउँमा विस्थापित गर्न सक्न पऱ्यो नि त, जानु पऱ्यो नि त, होइन? त्यो भएकोले त्यसमा त्यति धेरै बिलाउन गरिरहनुपर्छ भन्ने लाग्दैन।
प्रश्नै प्रश्नको कुरा गर्दाखेरि रासपाका सभापति रवि लामिछानेलाई के प्रश्न सोध्न चाहनुहुन्छ?
होइन, म उहाँसँग त्यस्तो धेरै प्रश्न सोध्नुपर्छ भन्ने लाग्दैन। किनकि किन त्यो लाग्दैन भने उहाँसँग कम्तीमा पनि नेपाली समाजलाई बुझ्ने र नेपाली समाजलाई हेर्ने चस्मा स्पष्ट हुनुपर्थ्यो, पहिलो कुरा, होइन? र उहाँलाई यदि तपाईँले भने जस्तै सोध्ने नै हो भने मैले उहाँलाई भन्थ्यो होला, तपाईँले कम्ती नै नेपाली समाजको पत्रकारिताको धज्जी त उडाउनु भयो, होइन? यो किन उडाउनु भयो, होइन? आम सञ्चार तथा पत्रकारिताको धज्जी उडाइदिनु भयो, पहिलो कुरा। र दोस्रो कुरा, तपाईँ राजनीतिमा आउँदै गर्दा राजनीतिमा कम्ती नेपाली समाजको अन्तर्विरोध थाहा नभई तपाईँ आउँदै गर्दा पनि तपाईँलाई नेपाली जनताले यत्तिकै विश्वास गरेकै हुँदै गर्दै गर्दा पनि फेरि त्यही घटनालाई पटक पटक किन दोहोऱ्याइरहनुहुन्छ? समाज प्रयोग विज्ञान हो, समाज विज्ञान पनि प्रयोगमा आधारित छ, तर प्रयोगको नाउँमा स्वार्थ प्रयोग गर्ने कुरा त हुँदैन थियो नि। त्यसमा तपाईँ किन सचेत हुनुहुन्न? तपाईँ वरिपरिको झुन्डले तपाईँलाई बिगारिरहेछ होइन? तपाईँको नियत ठिक होला, तर तपाईँसँग स्पष्ट कार्यक्रम किन छैन? तपाईँसँग स्पष्ट योजना किन छैन? तपाईँ त्यो बनाउन किन लागिरहनु भएको छैन? ठिक छ, सबै कुरा एकैचोटि हुँदैन, त्यो हामीले पनि बुझेको छौँ, तर त्यो बुझ्न त लाग्नु पर्थ्यो नि। एउटा प्रश्न यो गर्थेँ। र अर्को प्रश्न, उहाँ टिभीमा जसरी त्यो पीडित जनताको आवाज चिच्याएर बोल्नुहुन्थ्यो, राजनीतिमा आइसकेपछि उहाँले र उहाँको पार्टीले त्यो पीडित जनताको आवाजलाई, त्यो उत्पीडित जनताको आवाजलाई कहाँनिर समावेश गर्यो, त्यसको मुद्दालाई कहाँनिर समावेश गर्यो, किन गरेन, त्यो गर्न किन लाग्नुहुन्न भन्ने प्रश्न।
काठमाडौँको उपमेयर सुनिता डङ्गोलज्यूलाई के प्रश्न सोध्न चाहनुहुन्छ?
तपाईँ युवा हुनुहुन्छ र राजनीतिमा अलि पछिल्लो क्रममा अलि सक्रिय हुनुहुन्छ। तपाईँले नेकपा एमालेभित्र जो पार्टीमा लाग्नु भएको छ त्यो पार्टीभित्र जति युवाको स्पिरिटबाट, दृष्टिकोणबाट जति हस्तक्षेपकारी भूमिका खेल्न सक्नुपर्थ्यो त्यो खेल्न किन सक्नु भएको छैन, कसले दिएको छैन तपाईँलाई?
काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई?
उहाँलाई नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भन्दै गर्दा त्यसले ल्याउने आधारभूत कार्यक्रमहरूमा पनि तपाईँले थोरै पनि समाजवादी कार्यक्रमलाई किन राख्न सक्नुहुन्न? अर्थात् अझ भनौँ, सामाजिक न्यायको दृष्टिकोणबाट सामाजिक न्यायका कुराहरू र यहाँ भएको उत्पीडनको कुराहरूलाई किन त्यसमा समावेश गराएर कार्यान्वयन गराउनको निम्ति पार्टीभित्रै पनि किन लागू गराउन सक्नुहुन्न? तपाईँ त मुख्य भूमिकामै हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, त अर्का महामन्त्री पनि तपाईँको साथमा हुनुहुन्छ र पार्टीको 51% अर्थात् भनौँ आधा हिस्सा तपाईँसँग छ, अनि त्यो लागू गर्ने किन तपाईँलाई केले रोकिरहेछ? कि तपाईँ पनि देउबा र तपाईँमा केही पनि फरक छैन? मेरो प्रश्न।
तपाईँले नीति तथा कार्यक्रम एकदमै जोरदार तरिकाले उठाइरहनु भएको छ होइन? रासोपामा पनि तपाईँले नीति तथा कार्यक्रम चाहिँ समाजका अन्तर्विरोधहरूलाई बुझ्ने र तिनलाई समाधान गर्ने खालका नीति तथा कार्यक्रम भएनन् भन्ने कुराहरू राख्नुभयो। तपाईँलाई अहिले नेपालले चाहिँ प्राथमिकतामा राखेर के कस्ता नीति तथा कार्यक्रम तर्जुमा गर्न आवश्यक छ देख्नुहुन्छ र समाज रूपान्तरणका प्राथमिकताहरू चाहिँ हाम्रो देशको लागि समाज, अर्थतन्त्र होइन, हाम्रो राजनीतिक परिवेश सबैको रूपान्तरणका लागि चाहिँ के कस्ता कार्यक्रमहरू आवश्यक छ जस्तो लाग्छ?
अब यस्तो हुन्छ, पहिलो कुरा हामीले त्यो कार्यक्रम कुनै छुट्टै कार्यक्रम बन्ने हुँदैन। कुनै पनि देशको, कुनै पनि राज्यको नीति तथा कार्यक्रमदेखि लिएर कुनै पनि पार्टी, त्यहाँभित्रको पार्टीहरूको नीति तथा कार्यक्रमदेखि लिएर त्यहाँको सबै कुराहरू चाहिँ कुनै छुट्टै बन्ने भन्ने हुँदैन। ती पार्टीहरू, त्यो राज्यहरू, त्यो सबै त्यो समाजको प्रतिबिम्ब हो होइन। जसर्थ त्यो समाजमा भएका सबै खालको समस्याहरू, सबै खालको अन्तर्विरोधहरू, सबै खालको न्यायका कुरा, न्यायसङ्गत कुराहरूलाई अर्थात् भनौँ त्यो समाजलाई समृद्धिको बाटोमा लैजानको निम्ति आवश्यक पर्ने सबै खालको कार्यक्रमहरू समेट्नु पर्ने हुन्छ होइन। त्यसैले त्यो समाजमा भएकै कुरा समेट्नु, त्योभन्दा बाहिरको कुरा समेट्ने होइन। जस्तै आज नेपाली समाजलाई हेर्ने हो भने आजको सबभन्दा ठुलो मुद्दालाई हेर्ने हो भने वर्गीय खाडलको कुरा छ होइन। नेपाली समाजमा धनी र गरिब बिचको खाडल छ होइन। एउटा सामान्य विद्यालयमा, एउटा व्यक्ति पढ्दै गर्दा भर्ना फी नै तपाईँको 2,50,000 तिरेर पढ्नुपर्ने यही समाजमा छ र पढाएका पनि छन्। जहाँ एसएलसी एसई दिनलाई तिनीहरू 2500 रुपियाँ तिर्न नसकेर आमाको गलरी बेचेर त्यो तिर्नुपर्ने स्थिति पनि यो समाजमा आज पनि जिउका त्यो छ। समाजको प्रतिबिम्ब नै यी पार्टीहरू हुन्। अनि आज यहाँ बनेको पार्टी, यहाँ भएको व्यक्ति र यहाँको राज्य संरचना सबै यो समाज कसरी निर्माण भएको छ त्यसरी नै आउने हुन् र तिनै समाजको प्रतिबिम्ब चाहिँ यी पार्टीहरू, यो राज्य संरचना र यहाँको नागरिक हुन् होइन। जसर्थमा उहाँहरूले बनाउने नीति तथा कार्यक्रमहरू समाजभन्दा बिल्कुल फरक भन्ने हुँदैन होइन। समाजभन्दा छुट्टै कुनै नयाँ खालको होइन, यहाँ भने जस्तो हामी त छुट्टै बनाउँछौँ भने जस्तो त्यस्तो हुँदैन होइन। त्यो भएकोले समाजमै भएका कुराहरूलाई निर्माण गर्ने हो। जस अर्थमा आज सबभन्दा नेपाली समाजलाई सबैभन्दा ठुलो अन्तर्विरोधले जेलेको समस्या भनेको वर्गीय समस्या हो, अझ भन्यो भने धनी र गरिब बिचको समस्या हो होइन। आज एउटा व्यक्ति हेटौँडाबाट सिराहा जाँदै गर्दा ऊ 2.5 लाख 3 लाखको हेलिकप्टर चार्टर गरेर जान सक्छ सामान्य पिकनिक खानको निम्ति। तर त्यही हेटौँडामा अर्को व्यक्ति सामान्यतया उपचार नपाएर मृत्युको मुखमा छटपटाइरहनु परेको छ होइन। आज यो समाजमा एउटा व्यक्ति भर्ना गर्दै 2.5 लाख 3 लाख रुपियाँ चाहिँ विद्यालयलाई बुझाउँछ र उसले मासिक 90,000 रुपियाँ, 70,000 रुपियाँ, 50,000 रुपियाँ, 40,000 रुपियाँ स्कुललाई बुझाएर पढ्छ। यही समाजको अर्को व्यक्ति हो जो एसी दिन 2,500 रुपियाँ नभएर आमाले जिन्दगीभर दुःख गरेर जोडेको गलारी बेचेर जानुपर्ने स्थिति निर्माण हुन्छ। भने आज सबैभन्दा ठुलो समस्या यहाँ भएको धनी र गरिब बिचको समस्या अर्थात् खाडलको समस्या हो। समाज धनी भयो भन्ने कुराको समस्या होइन। अनि मान्छेहरूले भन्छन्, नबुझ्नेहरूले चाहिँ प्रगति देखि सक्दैन भन्छन् कि हामीले समाजमा प्रगति भयो भनेर देखि नसक्ने कुरा होइन। कुरा प्रगति हुनेहरूको तब्का सानो तब्का छ, प्रगति नभएर बस्नेहरूको तब्का ठुलो तब्का छ। काठमाडौँको सहरमा दैनिक 18 करोड धुवामा उड्दै गर्दा आज ती मधेसका, ती देहातका, ती सुदूरपश्चिमका, पश्चिमका, पूर्वका देहातका मान्छेहरू आज पनि एक छाक टार्न दिनभरि परिश्रम गर्नुपर्ने र परिश्रम गर्दा पनि एक छाक टार्न नसक्ने अवस्थामा भएको समस्या बुझ्नुपर्छ भने हामीले त्यो भने हो होइन। हामीले चाहिँ काठमाडौँको मान्छे धनी हुनुपर्छ भने गरिब हुनुपर्छ भने होइन, त्यो कार्यक्रम आउनुपर्छ भने होइन। मैले यहाँ भएको धनी र गरिब बिचको वर्गीय खाडल बिचको कसरी अन्त्य गर्ने र सबैलाई कसरी त्यो समृद्धिको ढोकासम्म पुर्याउने भन्ने तरिकाले नीति तथा कार्यक्रमहरू निर्माण हुनुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, नेपाली समाजमा आज पनि जिउका त्यो रहेको पितृसत्ताको समस्या छ, सबभन्दा ठुलो समस्या, दोस्रो समस्या छ। तपाईँ देख्नुहुन्छ कसको घरमा कति होला, कसको घरमा कति होला, कति पर्सेन्ट चाहिँ कसको घरमा लागु होला, कति पर्सेन्ट कसको घरमा लागु होला, त्यो अलग विषय हो होइन। अलि मध्यम वर्गको त्यही तवरको पितृसत्ताको चाहिँ अभ्यास होला होइन, अलि पीडितको वर्गको त्यही तहको होला, अलि ठुलो उत्पीडन होला, अलि माथिल्लो तहको त्यही तहको होला। तर हरेक घर घरमा पितृसत्ताले मान्छेलाई यहाँको मान्छेलाई मान्छे बन्न दिएको छैन। आधा आकाशभन्दा धेरै ढाकेर बसेको मान्छेहरूलाई आज पनि एउटा महिला त्यहीँमाथि आइमाईको दृष्टिकोणबाट उसले हेर्छ र त्यही अनुसारको व्यवहार गर्छ। किन आज त्यसो भने, किन आज हरेक घरमा मध्यम तहको कुरा गर्दै गरौँ, त्यो मध्यम तहको घरमा पनि किन त्यो पुरुष चाहिँ बिहान 6 बजे उठ्नुहुन्न, महिलै 6 बजे उठ्न पर्ने कारण के हो? कुनै नियम बनाएको छ त्यहाँ, कुनै कानुन छ त्यो घरमा? त्यो त थिएन होला नि त। आज त्यो घरमा पुरुषले महिलाको जिउ दुख्यो भने तेल लगाइदिनु नमिल्ने, पुरुषको चाहिँ खुट्टा मालिस गरिदिनु पर्ने दिन कि त्यो कारण के हो? दिनभरि महिलाले नि उत्तिकै काम गरेछ, पुरुष अफिसबाट आउँछ र अफिसबाट आइसकेपछि ऊ मोबाइल हेरेर सोफामा बसेर मोबाइल हेर्न थाल्छ र उस त्यही समय काम गरिरहेको घरमा बसेको त्यो महिलाले फेरि त्यो अझ एक्स्ट्रा समय चाहिँ भात पकाउनु पर्ने, बच्चा स्याहार्नु पर्ने, उसैले स्याहार्नु पर्ने, वस्तुभाउ उसैले हेर्न पर्ने, सहरमा हो भने अनेक अनेक काम ताना माना उसैले गर्नुपर्ने, कारण के हो? र राजनीतिक निर्णय लिने ठाउँमा, आर्थिक निर्णय लिने ठाउँमा, सामाजिक सांस्कृतिक निर्णय लिने ठाउँमा उसको सहभागिता किन होइन? मेरो घरको चाहिँ मान्छे चाहिँ हुनुहुन्न भन्नुपर्ने कारण के हो? होइन, मेरो त फलानाको बुवाले चाहिँ यो भन्नुहुन्न भन्नुपर्ने कारण के हो? होइन, एउटा बाख्राको पाठो बेच्दै गर्दा होइन श्यामका बाले चाहिँ यति भनेका छन्, यतिमै दिनुपर्छ भनेर त्यो महिलाले भन्नुपर्ने कारण के हो? मध्यम तहमा आउँदै गर्दा बैङ्कबाट लोन लिँदै गर्दा महिलाको नाउँमा लिने, तर सम्पत्ति राख्ने अधिकार हेर्दै गर्दा आज पनि आँकडा यही राज्यको आँकडामा हेर्ने हो भने सम्पत्ति राख्ने अधिकारमा महिलाको चाहिँ अधिकतम न्यूनतम स्थितिमा हुनुपर्ने के हो कारण भन्दाखेरि आज पनि पितृसत्ता जिउका त्यो बसेको छ, त्यो नयाँ नयाँ स्वरूपमा निर्माण भइरहेछ। जसर्थ त्यसलाई हल गर्न निम्ति त्यो खालको कार्यक्रम आउनुपर्ने हुन्थ्यो। अर्को ठुलो समस्या यहाँनिर जात व्यवस्था छ। अघि पनि अलिकति कुरा गऱ्यौँ, जो आज पनि मैले अघि काठमाडौँको समस्या आज पनि जिउका त्यो भने, आज पनि नयाँ भनेको पार्टीको त्यो संरचना हेर्नुहोस् तपाईँ, त्यहाँको केन्द्रीय सदस्यको नामहरू हेर्नुहोस् तपाईँ। र अझ भनिदिउँ, हाम्रै पुस्ताले हामीले नै गरेको जेनजी आन्दोलनपछि सरकार निर्माणको प्रक्रियामा हेर्नुहोस् तपाईँ, र त्यो सरकार निर्माणपछि मन्त्रीमण्डल मात्रै नभएर जेनजीहरूको तर्फबाट जो विभिन्न मन्त्रालय अन्तर्गत बसेको सल्लाहकार देखि लिएर विभिन्न सहयोगीमा पनि हेर्नुहोस् तपाईँ, के देख्नुहुन्छ तपाईँले? त्यहाँ निश्चित वर्गको निश्चित समुदायको पुरुष देख्नुहुन्छ। एउटा मोरङको जुनाल गदाल भन्ने गृह मन्त्रालय अन्तर्गत एउटा सामान्य काम सेवाै गर्न गएको थियो, तर त्यो गदाल दलित समुदायमा पर्छ, उसलाई पनि हटाइयो र जेनजी आन्दोलनलाई दलितविहीन बनाइयो र त्यहाँ एकजना महिला छैन, महिलाविहीन बनाइयो। अनि आज प्रधानमन्त्री महिला बन्दै गर्दा त्यो महिलाले के, त्यो प्रधानमन्त्रीले के यो देशमा महिला सक्षम महिला नपाएकी हुन् त, हो त, दलित सक्षम नपाएको हुन् त भन्दाखेरि उनी पनि त्यही संरचनामा निर्माण भएर आएको पात्र हुन्। जस अर्थमा आजको कार्यक्रम जात व्यवस्था अन्त्य गर्ने र जातीय उत्पीडन सहितको समान राज्य र समतामूलक राज्य निर्माण गर्नको निम्ति आवश्यक नीति तथा कार्यक्रम ल्याउनु पर्ने हुन्थ्यो। अनि यहाँ भएको आज क्लाइमेट चेन्जको कुरा छ होइन, यो विषयमा कसैको पनि ध्यान गएको छैन, यो पार्टीहरूको त गएको छैन, सामाजिक अभियन्ताहरू पनि यसमा बोलिरहेको छैन कि होइन। यो सम्बन्धी त आज मधेसमा क्लाइमेट चेन्जले कति धेरै समस्या परेको छ तपाईँलाई थाहा, हेर्नुपर्ने, तपाईँ घुम्नु भएको छ होला होइन, त्यही तपाईँले देख्न सक्नुहुन्छ। प्रत्येक चापाकलमा अहिले पानी आउन छोडेको छ, प्रत्येक मुहानहरू सुकेको छ, पहाडमा जानुहुन्छ प्रत्येक मुहानहरू सुकेको छ होइन। ल ल मेलम्चीको पानी लिएर आयो, मेलम्ची सुकेपछि के ल्याउने त? त्यो कार्यक्रम छ होइन। त्यो पर्यावरण सम्बन्धी कसरी समस्या हल गर्ने भन्ने कुरा सोच्नुपर्ने होइन, त्यो उनीहरूको दायित्व होइन। त्यो सम्बन्धी कार्यक्रम नीति तथा कार्यक्रम समावेश हुनुपर्छ होइन। त्यो सँगसँगै आज हामी अस्ति भर्खरको घटनालाई हेर्छौँ, विश्व अन्तर्राष्ट्रिय घटनालाई, भेनेजुएलाको घटना हेर्नुपर्ने हुन्छ। त्यहाँ के के मान्छेहरूले, अमेरिकाले डोनाल्ड ट्रम्पले त्यो राष्ट्रपति मादुरोलाई लगेपछि त्यहाँको नागरिक खुसी छ, ल मानिलिउँ जनता खुसी नै छ उनीहरूको भाष्य अनुसार, ल मानिलिउँ जनता खुसी नै छ। के खुसी छ भन्दैमा हरेक देशको सार्वभौम स्वतन्त्रतामाथि म शक्तिशाली छु भन्दैमा त्यो हस्तक्षेप गर्न मिल्छ? त्यसको विरुद्ध बोल्नु पर्दैन, त्यसको विरुद्ध स्पष्ट कार्यक्रम आउनु पर्दैन। आजको पार्टीहरू कुन पार्टी बोलेको छ? माओवादी, नेपाल कम्युनिस्ट पार्टीले, नेपाली कम्युनिस्ट पार्टीदेखि लिएर नेकपा एमाले, एमाले काङ्ग्रेस, नयाँ बनेको रासोपा, कुन चाहिँ पार्टीले आधिकारिक रूपमा वक्तव्य जारी गरे? एक दुईवटा केही मसिना पार्टीहरू देख्दछौँ, स्पष्ट कार्यक्रमहरू ल्याउनु पर्दैन। त्यसो भने त ल मेरो देशको रामचन्द्र पौडेललाई लैदियो भने खुसी हुन्छ भने भोलि कि रामचन्द्र पौडेल उठाएर हिँड्दैन? त्यस्तो भने यतापट्टिको चाइना, रसिया, उत्तर कोरिया मिलेर के अमेरिकी राष्ट्रपति उठाएर ल्याइदिने, अनि त्यसपछि संसारलाई कन्फ्लिक्टमा हालिदिने, युद्धमा हालिदिने, द्वन्द्वमा हालिदिने, होइन होइन। त्यो भएकोले त्यो अन्तर्राष्ट्रिय मुद्दालाई कसरी हेर्ने, वैदेशिक नीतिलाई कसरी हेर्ने, होइन, विश्व संरचना, विश्व बदलिँदो राजनीतिलाई कसरी हेर्ने, बढ्दो वैदेशिक हस्तक्षेपलाई कसरी हेर्ने भन्ने कुरा स्पष्ट आउनुपर्ने हुन्छ होइन। हो, मैले भन्न खोजेँ यी 4-5वटा 5-7वटा नेपाली समाजको अन्तर्विरोधको कुराहरू, 6-7वटा कुराहरू, यहाँको अब बन्ने राज्य संरचनामा बन्दै गर्दा नीति तथा कार्यक्रम आउँदै गर्दा यहाँको शिक्षा सम्बन्धी अवधारणा के हो, यहाँको स्वास्थ्य सम्बन्धी अवधारणा के हो, यहाँको नागरिकको जनजीविकाको अवधारणा के हो, कृषि सम्बन्धी नीति के हो, होइन। कुनै पनि देश, तपाईँले मलाई एउटा देश देखाइदिनुहोस् नेपालभन्दा बाहेक जो 60% बहुसङ्ख्यक जनता कृषिमा लगाएर त्यो देश समृद्धि भएको देश देखाइदिनुहोस्। कुन देश छ संसारमा? कुनै पनि देश छैन। चाहे इजरायल आफै 16% कृषि उत्पादन गर्छ र त्यसले आत्मनिर्भर भएर बाहिर निर्यात गर्छ। नेपाल 60-64% कृषि हामी निर्भर छौँ, जो आफैलाई 3 महिना खान पुग्दैन, होइन? हो, मैले भन्न खोजेँ आज पनि नेपालको शिक्षा प्रणालीले हेर्नुहुन्छ भने 28 सालको शिक्षा ऐन पढाइ हुन्छ, अनि त्यो शिक्षा ऐन 28 सालको पञ्चायतले पढाएको शिक्षा ऐन आज तपाईँको चाहिँ 40 50 50 60 वर्ष बित्दै गर्दा पनि त्यो आजको समाज त्यहीँ हो त, त्यो त होइन नि त, होइन? त्यो भएकोले नेपाली समाजका यी अहिले मैले भनेको यी 5-7 वटा 7-8 वटा आधारभूत कार्यक्रमहरूमा स्पष्ट रूपमा नीति तथा कार्यक्रमहरू निर्माण गर्नुपर्ने हुन्छ। तर आजको राजनीतिक र विभिन्न सरकारले पनि, बल्कि सरकारले पनि, अहिलेसम्मकै सरकारले पनि त्यो सम्बन्धी स्पष्ट कार्यक्रमहरू कहिले पनि ल्याएन, होइन? सरकार पनि त के हो र, सरकार त्यही पार्टी गएर बन्ने नै हो। पार्टीसँग स्पष्ट नीति तथा कार्यक्रम भयो भने न त्यसले सरकारमा गएर गर्ने हो। उसँग त बेसमै छैन अनि कहाँ माथि गएर बन्छ त, त्यो छुट्टी त आउँदैन नि त। सरकारमा जाँदा बित्तिकै चाहिँ माइन्डमा फ्याट्टै नयाँ कार्यक्रम आउने अनि सरकारमा पार्टीमा हुँदा चाहिँ नआउने भन्ने त हुन्न फेरि, होइन? त्यही पार्टीको मान्छे सरकारमा जाने हो, उसलाई छुट्टै कार्यक्रम आउँदैन।
भनेपछि तपाईँले भन्नुभयो एउटा वैचारिक नेतृत्वको चाहिँ अभाव छ, होइन, विचारविहीन राजनीतिक अभ्यास छ र मलाई लाग्छ एउटा फेमिनिस्ट अभियन्ताले भन्ने जस्तो केही समाजका समस्याहरू, मुख्य समस्याहरू भनेको पितृसत्ता भयो, पुँजीवादले ल्याएको गरिब र धनी बीचको खाडलको कुरा गर्नुभयो र त्यसै गरी तपाईँले जात व्यवस्थाको कुरा गर्नुभयो र वातावरणीय न्याय पनि अहिले यो युगको नयाँ सङ्कटको रूपमा जुन पैदा भएको देखिन्छ, ती विषयहरूमा चाहिँ स्पष्ट विचार, स्पष्ट समाधान गर्ने नीति तथा कार्यक्रम चाहिन्छ भन्नुभयो। तर धेरैले आक्षेप पनि लगाउने गर्छन् विकासजी कि जेनजीले नै किन दल नखोल्या त, किन खोल्नु भएन त जेनजीको दल?
यो चाहिँ फेरि त्यो भन्नेहरू पनि जेनजी हो कि होइन पहिलो कुरा, होइन? र अर्को कुरा जेनजी हुन् भने उनले किन नखोल्या, त्यो प्रश्न चाहिँ जसले सोधिरहेछ उनीहरू जेनजी हुन् कि होइनन्? यदि जेनजी हुन् भने उनीहरूले किन नखोल्या? अर्को प्रति प्रश्न, यदि जेनजी होइनन् भने जेनजीमाथि मात्रै साह्रै यो देशको जिम्मेवारी हो त? जेनजीले मात्रै गर्ने भन्ने कुरा हो त? आजसम्मको ऐतिहासिक इतिहासको 700-800 वर्षदेखि 3000-3500 वर्षदेखि नेपाली समाजलाई जकडेर राखेको समस्यालाई हल गर्ने चाहिँ यो भर्खरै केही सिक्दै गरेको, आफ्नो भविष्यको चिन्ता गर्दै गरेको, होइन? जसले बाउसँग असन्तुष्टि पोखेर आन्दोलनमा आयो, जो आमासँग असन्तुष्टि पोखेर आन्दोलनमा आयो, जो दाईसँग असन्तुष्टि पोखेर आमासँग आन्दोलनमा आयो, जो आफैले गरेको कार्य त्यो कर्मप्रति असन्तुष्ट व्यक्त गर्न आन्दोलनमा आयो, अनि त्यही पुस्ता एउटा पुस्तामाथि मात्रै सारा कुराको अपेक्षा गर्ने कुरा हुन्छ त? त्यो हुँदैन, त्यो बिल्कुल गलत हुन्छ, होइन? जस अर्थमा मैले भन्न खोजेको के भने जेनजी निश्चित उमेर समूहको क्याटेगोरीभित्र पर्ने एउटा पुस्ता हो।
आजभोलि हजुर
त्यो पुस्ताले नै समग्र निकास दिनुपर्छ भनेर सोच्न थालियो भने समाजलाई त्यो पुस्ताभन्दा अरू पुस्तालाई चाहिँ पुस्ताविहीन बनाउन जान्छौँ हामी, र अरू पुस्तालाई निष्क्रिय बनाउन जान्छौँ र समाजमा दिने योगदान, अन्य पुस्ताको योगदान हामीले त्यहाँबाट कटअप गर्न थाल्छौँ। त्यो गलत कुरा हो। तर जेनजीभित्र भएको सचेत अगुवाले यो पार्टी किन खोलेन भन्ने प्रश्न त्यो जायज छ। फेरि त्यो चाहिँ जायज छ। जेनजीभित्र रहेर आफूलाई प्रगतिशील तरिकाले सोच्ने, क्रान्तिकारी तरिकाले सोच्ने, सामाजिक, आर्थिक, सांस्कृतिक लगायत सबै खालको न्यायको दृष्टिकोणबाट, नारीवादी आन्दोलनदेखि लिएर सबै खालको न्यायको दृष्टिकोणबाट आफूलाई उभ्याउने जेनजी अगुवाहरूले आफूले राजनीतिक दल किन खोलेनन् भन्ने प्रश्न त्यो जायज छ। त्यो प्रश्न चाहिँ जायज छ। त्यो प्रश्न जायज सँगसँगै फेरि त्यसको एन्सर के हुनसक्छ भने, यही त म भन्दिनँ, तर एन्सर के हुनसक्छ भने कम्तीमा पनि ती पुस्तालाई, ती समूहलाई पनि त्यो आँट आएन। पहिलो कुरा त्यो आँट आएन। त्यो आँट किन आएन भन्दा यहाँको संरचनाको विरुद्ध लड्न सक्छु, म एक्लै लड्न सक्छु भन्ने आँट आएन। जसर्थ उसलाई सपोर्ट गर्न होइन, कुनै एउटा चिज त टपक्कै निर्माण भएर सबै कुरा बन्ने त होइन नि त, उसको त जगदेखि टुप्पासम्म चाहिन्छ होइन। जसर्थमा उसले त्यसरी सोच्दै गर्दा पनि उसलाई नेपाली समाजमा अहिले जति पनि बाहिर देखिएका छन् उनीहरूले सहयोग गर्ने स्थितिमा नपुगिसकेपछि त्यसैले कुनै छुट्टै दल होइन, यहाँ दल चलाउन, एउटा पार्टी चलाउन त तपाईँहरूले बुझ्नु पनि भएको छ होइन, कति गाह्रो हुन्छ भनेर होइन। आज भर्खर भर्खर नयाँ बनिएको पार्टीहरूले पनि हेर्छन् होइन, कति पार्टीको त्यहाँ आर्थिक, सामाजिक, सांस्कृतिक सबै समाजको हल सबै कुराले धेरै कठिन छ। जसर्थ उनीहरूले त्यो सहयोग नपाइसकेपछि उनीहरू निरीह भएका हुन् भन्ने मलाई लाग्छ, हामी निरीह भएका हौँ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। तर प्रयत्नहरू गर्नुपर्छ।
वास्तवमै पनि प्रयत्न गर्नुपर्छ र एउटा दल निर्माणको प्रक्रिया चाहिँ छोटो प्रक्रिया पनि होइन, होइन? नभए त्यो अघि तपाईँले भन्नुभयो जस्तो जरा बिनाको राजनीतिक दलको पनि भोलि खासै दीर्घकालीन भविष्य देखिँदैन, होइन? त्यसकारणले त्यसको जरा कहाँ हुने, त्यसको सङ्गठन कहाँ हुने, होइन, र त्यसले समाधान गर्ने समस्याहरू के कस्ता हुने भन्ने कुराहरूको एउटा स्पष्ट दृष्टिकोण र ती समस्याहरू कसरी समाधान गर्ने भन्ने एउटा वैचारिक स्पष्टता आएपछि मात्रै एउटा राजनीतिक दल चाहिँ एउटा बलियो सङ्गठन, एउटा बलियो संरचनाको रूपमा स्थापित हुन सक्छ।
हो। हो, त्यसले अब चाहिँ के गर्न सक्नुपर्छ भने मेरो सुझाव जो अलि अझ धेरै हामीभन्दा नि अझ धेरै सक्रिय रूपमा लाग्नु भएको अगुवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सुझाव के हो भने अहिले पनि तपाईँलाई केही न केही आन्दोलनको तर्फबाट सहभागी हुनैपर्छ भन्ने हो भने तपाईँहरू सक्नुहुन्छ, स्वतन्त्र सक्नुहुन्न, कुनै दलको आबद्धतामा भएर लेख्नुहोस्, या सक्नुहुन्छ आफ्नै दल छ भने दलबाटै लेख्नुहोस्, र होइन भने पनि कम्तीमा पनि आन्दोलनको जगमा बनेको एउटा बलियो र सडकको सङ्गठन निर्माण गर्नुपर्छ। र त्यो सङ्गठनले निरन्तर 3 वर्ष 4 वर्ष आफ्नो साङ्गठनिक काम कारबाहीदेखि लिएर त्यसले नयाँ कार्यक्रमसहित ठिक कार्यक्रम, नयाँ मात्रै होइन, ठिक नयाँ र ठिक कार्यक्रमसहित नेपाली समाजलाई नयाँ ठाउँमा पुर्याउन, ठिक ठाउँमा पुर्याउनको निम्ति त्यसले 2-4 वर्ष लामो मेहनत गरेर त्यसले बरु 84को स्थानीय र प्रदेश तहको निर्वाचनमा त्यसलाई आफूलाई अब्बल बनाउनुहोस् भन्ने पनि मेरो सुझाव छ। अलि त्यो सम्बन्धी चिन्तै हुने साथीहरूलाई त्यसरी लाग्दा पनि राम्रो हुन्छ भन्ने लाग्छ।
भनेपछि जेनजीको दल बन्ने भविष्य अझै पनि छ। अहिलेको निर्वाचनसम्म दल नबने पनि भोलि पर्सि, होइन, अबको स्थानीय तह प्रदेश तहको निर्वाचनमा चाहिँ हुन सक्ने सम्भावना अझै देख्नुहुन्छ। यो उमेर समूह एउटा पुस्ताभित्र पनि वैचारिक भिन्नता निकै देखिन्छ, होइन? एउटा चाहिँ यो जेनजी फर मोनार्की भन्ने पनि बन्या रहेछ। जेनजी फर मोनार्कीप्रति तपाईँको के छ दृष्टिकोण?
होइन, यो वैचारिक भिन्नता देख्नुहुन्छ भन्ने तपाईँले जो भन्नुभयो, वैचारिक भिन्नता देख्नुहुन्छ मात्रै होइन, हुनैपर्छ। सिङ्गो एउटा पुस्तामा एउटै वैचारिक भयो भने के होला सोच्नुहोस् त तपाईँ, समाज कहाँ जाला? ल मानिलिउँ सिँगै एउटा पुस्तामा वैचारिक रूपमा ऊ प्रगतिशील वैचारिक धारमा छ भने, अर्थात् क्रान्तिकारी वैचारिक धारमा छ भने त त्यसले समाजलाई ठिक ठाउँमा लैजाला। वैचारिक रूपमा एउटा पुस्ता यथास्थितिवादी धारमा छ भने त्यसले के गर्छ? समाजलाई त्यही रुमले राख्ने होइन। अझ तपाईँले भन्नुभएको त मोनार्की, जेनजी फर मोनार्की जो छ त्यो वैचारिक सहितको यो युवा पुस्ता भइदियो भने, भन्नु खोजेको जेनजी समग्र एउटा पुस्ता नै त्यो भइदियो भने समाज कता जाला होइन? त्यो भएकोले पहिलो प्रश्नमा चाहिँ एउटै छ भने देखिया छ होइन, त्यो हुनैपर्छ, विविध वैचारिक सहित हुनुपर्छ जसले र क्रान्तिकारीहरूले प्रगतिशील वैचारिक धारमा उभिने साथीहरूले आफ्नो विचारसहित, आफ्नो कार्यक्रमसहित, आफ्नो सङ्गठनसहित जनतामाझ गएर आफूलाई बलियो साबित गराएर ल्याउनुपर्छ र कार्यक्रम लागू गर्नको निम्ति अधिकतम प्रयत्न गर्नुपर्छ। र जहाँसम्म म जेनजी फर मोनार्की छ त्यो त त्यो त्यति धेरै उहाँहरूको बारेमा त्यति छलफल गरिरहनुपर्छ, कुराकानी गरिरहनुपर्छ भन्ने लाग्दैन। तर के हो भने लाग्न सक्छ, मेरो उमेर पुस्ता, उमेर समूहको त पुस्ता त त्यो रासपामा नि, सरी राप्रपामा पनि त छ त। जो मेरो पुस्ता काठमाडौँमा बसेर हुर्किया उसलाई के पढाइया छ? सधैँ पृथ्वीनारायण शाह भक्ति पढाइया छ, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे, महेन्द्रले सारा देशको मुक्तिको निम्ति काम गरे भनेर चाहिने भन्दा नचाहिने धेरै पढाइया छ, भएको भन्दा नभएको धेरै पढाइया छ। उसले त्यही सिकेको पुस्ताले त, अनि उसले ऊ त्यही संरचनाबाट हुर्केको पुस्ताले, निश्चित वर्गबाट हुर्केको पुस्ताले, कोहीसँग नबोल्ने, कोहीसँग नहिँड्ने, जनताको मुद्दा नबुझ्ने पुस्ताले त राजा आए पनि ठिक हो भन्ने कुरा त स्वाभाविक हो। जसर्थ उनीहरूको केही समूह मिलेर जेनजी फर मोनार्की बन्नु भने ठिकै कुरा हो, स्वाभाविक हो, ठिकै भन्दा पनि स्वाभाविक कुरा हो, ठिक त होइन, होइन, स्वाभाविक कुरा हो। जेनजी फर मोनार्की जो छ त्यसलाई त्यति धेरै स्पेस दिइरहनुपर्छ र त्यसको बारेमा कुरा गरिरहनुपर्छ भन्ने लाग्दैन, किनकि ऊ आफ्नो एजेन्डा अर्थात् मुद्दामा क्लियर छ ऊ, होइन। र मेरो उमेर समूहको पात्र जुनसुकै पार्टीमा पनि हुनसक्छ, जसर्थमा जुनसुकै विचारमा पनि हुनसक्छ, जसर्थमा उसले आफ्नो विचार लागू गराउनको निम्ति आफ्नो उमेर समूहको जो जेनजी भनेर क्याटेगोराइज गरेको छ, Gen Z for monarchy, Gen Z monarchy चाहन्छ भनेर चाहिँ भन्नु पनि त स्वाभाविक हो। ठिक होला होइन, त्यो समाजले निर्क्यौल गर्ला होइन, तर उसको निम्ति त्यो स्वाभाविक कुरा हो नि, उसको निम्ति।
त्यो चाहिँ किन यो राज संस्थाको कहिले अनुभवै नगर्या पुस्ता भएको कारणले हो? राज संस्था कस्तो थियो, त्यसको अभ्यास कस्तो थियो, त्यसले सर्वसाधारण जनतामा कस्तो असर पर्थ्यो भन्ने कुराको अनुभवै नभएको र इतिहासको केही पनि जानकारी नभएर हो।
यो दुइटै कुरा हो। त्यो सँगसँगै पहिलो कुरा तपाईँले भन्नुभएको जस्तो उसँग त्यो अनुभव छैन एउटा कुरा, फेरि अनुभव छैन भन्दैमा गर्दा सबै पुस्ता त्यस्तो हुँदैनन् र अनुभव छैन एउटा कुरा, दोस्रो कुरा उसलाई पढाइया छ तेस्रो कुरा, दोस्रो कुरा र तेस्रो कुरा उसले त्यहाँभन्दा बाहिरी कुरै देखाएको छैन, होइन। पश्चिमकै सुर्खेतकै रविकिरण हमालले त्यहाँको त ऊ राजसाहब हो नि त, एउटा मैले भन्न प्रतिनिधि पात्रको रूपमा नाम लिइरहेको छु उसको। आज त तपाईँहरू त्यो मोनार्की जम्मा विश्वास गर्ने हेर्न सक्नुहुन्छ, उनीहरूको अनुहार सरस्वती हेर्न सक्नुहुन्छ। त्यहाँको राजा साहबले कहिले त्यहाँको दलितको कथा अनुभव गर्छ, कहिले उसले महिलाको कथा, उत्पीडनमा परेको महिलाको कथा, कहिले त्यहाँ देउकी प्रथा, कहिले झुमा प्रथा, कहिले कमलरी प्रथा, होइन, कहिले त्यहाँको तपाईँको छाउपडी प्रथा, त्यहाँ भएको थारूहरूमाथि गरे, पश्चिममा थारूहरूमाथि त्यहाँको पहाडे बाहुनले गरेको, सीमित वर्गले गरेको उत्पीडनको कथा कहिले अनुभव र महसुस गर्छ त भन्दा उसले गर्दै गर्दैन। उसले के गर्छ, उसलाई हिजो पनि समाज सुन्दर लागेको थियो, आज पनि समाज सुन्दरै लागेको छ र मात्र ऊ असन्तुष्ट कहाँ छ, ऊ राजा आएदेखि सारा कुरा ठिक हुन्छ भनेर असन्तुष्ट पोखिरहेछ। यो राजा नभएर, राज संस्था नभएर सबै कुरा बेठिक भयो भन्ने असन्तुष्ट पुगिरहेछ। जो त्यो नेपाली समाज र संसारको लागि पनि त्यो ठिक कुरा हुँदै होइन भन्ने कुरा त संसारले प्रमाणित गरेर देखाएको छ, होइन। आज पनि बेलायतमा, आज पनि फ्रान्समा, आज पनि जर्मनमा, सबभन्दा आज पनि अमेरिकामा त त्यो हुँदै भएन, होइन, राज संस्था हुँदै भएन। जो सबभन्दा अगाडि अगाडि क्रान्ति गरेका देशहरू छन् त्यहाँ पनि केही सानो सानो भए पनि मोनार्किजम चाहने, पहिलेको व्यवस्था चाहने, पुरानो व्यवस्था चाहने समूहहरू आज पनि छन्। जसर्थ त्यो समूह आज मात्रै होइन, अब 20 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, एक शताब्दी पछिसम्म पनि हुन सक्छन्। त्यसलाई अन्यथा मान्नुपर्छ।
अमेरिकामा पनि युरोपबाट गएर माइग्रेट भएका प्रवासीहरूले चाहिँ ब्रिटेनको राजसंस्था विरुद्ध चाहिँ लडेर नै त्यसबाट छुटकारा पाएका थिए, होइन? भनेपछि संसारभरि विभिन्न देशहरूमा चाहिँ राजसंस्था एउटा ठिक व्यवस्था, उचित व्यवस्था चाहिँ होइन भन्ने खालको एक किसिमको प्रमाण धेरै नै छन्, होइन, नेपालमा लगायत पनि। विकासजी, तपाईँले नेपाली राजनीतिमा चाहिँ सबैभन्दा प्रेरणादायी पात्र भनेर कसलाई हेर्नुहुन्छ? कोबाट प्रेरणा लिनुहुन्छ?
अहिले ठ्याक्कै मेरो आदर्शको पात्र नेपाली समाजमा त त्यति धेरै ठ्याक्कै यो चाहिँ मेरो ठ्याक्कै यो आदर्शको पात्र चाहिँ उहाँ चाहिँ एकदम हो है भन्ने खालको त छैन
संसारमा।
तर हेर्दै गर्दा नेपाली समाजमा नै केही पात्र सामान्यतया मैले केही व्यक्तिहरूबाट प्रभावित हुने कुरा 58 59सम्मको प्रचण्डहरूबाट प्रभावित थिएँ मेरो अध्ययनले भ्याएसम्म।
केले प्रेरणा दिन्थ्यो त?
र अहिलेका पनि वैचारिक रूपमा हेर्ने भने आहुतिहरूबाट प्रभावित छु र स्वतन्त्रताको पक्षमा हेर्ने हो भने बिपीहरूबाट प्रभावित छु, होइन। र जनताको सामाजिक न्यायको पक्षबाट हेर्ने हो भने केही थोरै भए पनि मनमोहन अधिकारीहरूबाट प्रभावित छु, होइन। यिनै पात्रहरू छन्।
भनेपछि राजनीतिमा आमूल परिवर्तन ल्याएका अथवा वैचारिक स्पष्टता भएका अथवा सामाजिक न्यायका विभिन्न आन्दोलनहरूमा नेतृत्व भूमिकामा रहेका पात्रहरूबाट चाहिँ तपाईँले प्रेरणा पाउनुहुन्छ, होइन? आज हामीले जेनजी जनआन्दोलनको विषयमा त्यस्तो धेरै छलफल गरेनौँ। त्यो नगर्नुको एउटा कारण चाहिँ के थियो भन्दाखेरि तपाईँलाई आजभोलि सायद जताततै अन्तर्वार्ता लिने ठाउँमा त्यही नै विषयमा प्रश्न सोधिन्छ होला भन्ने लागेर पनि हो। र तपाईँका अरू आन्दोलनहरू, तपाईँले गर्दै आउनुभएको अरू सामाजिक न्यायका कामहरूको विषयमा अझै बढी केन्द्रित हुन मन लागेको थियो। यद्यपि मैले केही छुटाएको तर तपाईँलाई एकदमै भन्न मन लागेको यही आन्दोलनको सेरोफेरोमा रहेर अथवा अरू कुनै विषयमा त्यस्तो केही तपाईँले सेयर गर्न चाहनुहुन्छ?
तपाईँको कार्यक्रमको मोडल मलाई अलिक ठिकै लाग्छ। कहिले आफै प्रश्न केही गर्न मन लाग्नुहुन्छ भन्नुहुन्छ, कहिले प्रश्न सोध्नुहुन्छ, कहिले यो कस्तो होला त्यसरी भने भन्नुहुन्छ, त्यो ठिक छ तपाईँको यो। तर मलाई भन्न मन लाग्ने भन्दा पनि अहिले मैले पछिल्लो क्रममा मेरो जीवनको 24-25 वर्ष जो भएँ, 24 वर्ष भएर 25 लाग्दछु, मेरो जीवनको सबैभन्दा धेरै कुराहरू यो पछिल्लो क्रममा सिकेँ भन्ने मलाई लाग्छ। 2 वर्षको अन्तराल अझ धेरै, पछिल्लो 5 वर्ष र त्यसबाट अनि छुट्याउने भने 2 वर्षको अन्तराल र 2 वर्षमा पनि छुट्याउने भने यो 4 महिनाको अन्तराल म धेरै कुरा सिकेँ भन्ने लाग्छ। जसले यहाँको राज्य संरचना कसरी सञ्चालित हुन्छ, जसले यहाँको राज्य निर्माणमा कस्तो वर्ग र समुदायको पहुँच छ र त्यो राज्यले कसरी यहाँको नागरिकलाई सधैँ उत्पीडनमा राखेको छ, पछाडि पारेको छ, संरचनागत विभेदको शिकार नागरिक कसरी बनिरहनु परेको छ, यहाँको सांस्कृतिक आर्थिक सामाजिक प्रणालीहरू नबदलिनुको कारण के छ, आजसम्म पनि नेपाली समाजले राजनीतिक परिवर्तन र क्रान्तिहरू पटक पटक भए पनि वास्तविक रूपमा नेपाली समाजले मुक्ति नपाउनुको अर्थात् समस्या समाधानको बाटोमा नजानुको कारणहरू के छन् भन्ने कुरामा र यहाँको सामाजिक दृष्टिकोणबाट हेर्ने भने अझ यहाँको सबै खालको उत्पीडनहरूको विषयमा अझ धेरै बुझ्ने कुरा र त्यसलाई कसरी लागू गर्न सकिन्छ भन्ने केही कुराहरू पनि यहाँबाट सिक्दैछु र सिक्ने अवसर पाएको छ, जो मेरो जीवनकै अहिलेसम्मकै मेरो जीवनकै त्यो मलाई लाग्छ यो मेरो औपचारिक विश्वविद्यालय त होइन, तर म कुनै एउटा विश्वविद्यालयमा गएर सिकेको भन्दा यो दशौँ गुणा माथि छ, दशौँ गुणा ठुलो छ, दशौँ गुणा धेरै छ, जहाँ मलाई त्यो लाग्छ। त्यसैले मलाई चाहिँ के लाग्यो भने कुनै एउटा विश्वविद्यालयमा गएर एउटा पुस्तकमा एउटा कोर्समा डिग्री गर्नु कुरा त त्यो औपचारिक रूपमा त्यो ठिक छ, तर त्यसले सिङ्गो समाज बुझ्न, सिङ्गो संरचना बुझ्न र सिङ्गो मानव जीवन र सिङ्गो प्राणी जगतलाई र सिङ्गो पृथ्वी र संसारलाई बुझ्नको निम्ति त्यसले सहयोग गर्दैन। त्यसले मान्छेको नलेजलाई, मान्छेको मस्तिष्कलाई सीमित घेराभित्र बाँधिदिन्छ र उसको वृद्धि विकास, उसको बृहत्तर विकासको निम्ति त्यसले कतै न कतै बाधा पुर्याउँछ भन्ने कुरा पनि सिकेँ। र यो भन्दै गर्दा मैले विश्वविद्यालयको औपचारिक शिक्षा नलिने भने होइन, लिनुपर्छ त्यो पनि होइन। समाजलाई प्राविधिकहरू चाहिन्छ, आवश्यक रूपमा प्राविधिक शिक्षा लिने कुरा, विश्वविद्यालय शिक्षा लिने कुरा लिनुपर्छ। तर भन्नु खोजेँ सिकाइको दायरा त्यहाँ मात्रै सीमित गर्नुहुन्न होइन। आज मेरो हजुरआमाले, सरी हजुरआमा त हुनुहुन्न, मेरो हजुरबा हुनुहुन्छ आज पनि 86-87 वर्ष, हजुरबाले सिङ्गो इतिहासै बोकेर आउनु भएको छ, जो कुनै एउटा व्यक्तिले 20 वर्ष गएर विश्वविद्यालयमा एउटा शिक्षा पढा, एउटा विषयमा पढेको भन्दा त्यो हजारौँ गुणा अनुभवी छन्, उपयोगी छन् र त्यो धेरै छन्, इतिहासै छ त्यहाँ। होइन, जसर्थमा सिकाइको प्रक्रियाहरूलाई बृहत्तर बनाउनुपर्छ भन्ने कुरा सिकाएको छु।
हो, अनि तपाईँले भने जस्तो यो हाम्रो एकातर्फ त विश्वविद्यालयमा हुने यो प्राविधिक शिक्षाहरू जुन छन् तिनलाई पनि केही न केही किसिमले हामीले कम्तीमा पनि राजनीतिशास्त्र, समाजशास्त्र र अर्थशास्त्रसँग चाहिँ जोड्न आवश्यक छ जस्तो लाग्छ। कानुन पढ्ने विद्यार्थीले कानुन मात्रै पढेर हुँदैन र संविधानका धारा रटेर पुग्दैन, होइन? समाज बुझ्न आवश्यक छ, किनभने कानुन र नीतिको चाहिँ समाजसँग एकदमै निकट घनिष्ठ सम्बन्ध हुन्छ, होइन? त्यसकारणले विद्यालय शिक्षालाई परिवर्तन गर्न पनि आवश्यक छ।
तर नेपालमा औपचारिक शिक्षाको नाउँमा एउटा व्यक्तिलाई एउटा डिग्रीधारीभन्दा बाहिरी कुरा सिकाउन छोडियो। जस्तै अघि तपाईँले कानुनको कुरा गर्नुभयो, कानुन पढ्ने विद्यार्थीले, म देख्छु, म पछिल्लो कुरामा जेनजी आन्दोलनमा कानुन पढ्ने विद्यार्थीहरू म सहभागी हुन्छु, उनीहरूसँग सँगै प्यानलिस्टमा पनि छु, थुप्रै पटक परेको छौँ। उनीहरू कानुनको धाराभन्दा बाहिर गएर कुनै पनि कुरा गर्दैन। कि आजको नेपाली समाजको समस्या समाधान चाहिँ कानुनको धाराले मात्रै गर्छ त? उनको सीमितता त्यो कानुनसँग मात्रै छ त? त्यो मान्छे भोलि समाजमा जानु पर्ला, समाजसँग घुलमिल हुनु पर्ला, आफ्नो जीवन निर्वाह गर्नु पर्ला, समाजलाई थप योगदान दिनु पर्ला, समाजलाई प्रगतिको दिशामा लैजानु पर्ला। अनि तपाईँ र म एउटा बच्चालाई चाहिँ इन्जिनियरभन्दा बाहिरी कुरा नसिकाउने, स्ट्रक्चरल इन्जिनियरभन्दा बाहिरी कुरा नसिकाउने, अनि तपाईँको र मेरो बच्चा चाहिँ त्यो एउटा सीमित घेरामा राखिदिने, तपाईँलाई र मलाई एउटा सीमित घेरामा राख्ने, अनि तपाईँले र मैले सोच्ने सुन्दर समाज निर्माण भएन भनिदिने, यो कसरी हुन्छ? गर्ने कसले हो? सुन्दर समाज निर्माण गर्ने कसले हो? त्यो तपाईँ र म जस्तै पात्रहरूले होला नि, हामीले होला नि।
त्यो निर्माण गर्ने प्रक्रियामा त सबैले सबैको तर्फबाट योगदान पुर्याउनु पर्ने होला नि, होइन? त्यो भएकोले सिकाइको पद्धति यहाँको जीवन सरी मान्छेलाई जो मान्छे हुनबाट वञ्चितीकरण गरिरहेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। आज +2सम्म पढ्दै गर्दा नेपालमा त झन् त्यो न त्यो मान्छे बन्न सकेका, सामान्य चाहिँ उसको जीवनमा काम लाग्ने मान्छे बन्न सकेका छ आफ्नै व्यक्तिगत जीवनमा, न उसले त्यो शिक्षाबाट केही उपयोगी भएर निस्किन सकेका कि। फोकट्याको त्यो 12 वर्ष त्यो 12 कक्षा जो पढिन्छ फोकट्याको खेर फालिया छ। मास्टर डिग्री पढाएको छ, कोरिया धाउनु पर्ने छ, एम्बेसी धाउनु पर्ने छ सर्टिफिकेट लिएर। के सिकायो त नेपाली शिक्षाले? अहिले समाजको नेपाली समाजको संरचनाले के निर्माण गर्यो त भन्दाखेरि सीमित रूपमा दासहरू उत्पादन गरे। तपाईँलाई लाग्ला दास भन्दै गर्दा किन भन्ने भन्ने, मजदुरहरू पनि उत्पादन गर्न छोड्यो। मजदुरहरूले त कम्ती नै आफ्नो अधिकारको विषयमा बोल्छ, आफ्नो सामाजिक न्यायको पक्षमा खुलेर लड्छ, सभा सङ्गठन गर्छ, भेला गर्छ, विरोध गर्छ, भएन भने उसले त्यो छोड्छ, फेरि लड्छ। तर आज नेपाली समाजको कुनै पनि कामदारहरू तपाईँ देख्नुहुन्छ त्यसको पक्षमा लड्या देख्नुहुन्न। त्यो चाहे अमेरिका गएको कामदार होस्, चाहे नेपालमा भएको कामदार होस्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो डक्टर होस्, चाहे त्यो मजदुर सामान्य मजदुर होस्, चाहे किसान होस्, चाहे अमेरिका गएर गमला गोड्ने होस्, चाहे त्यो 5 स्टार होटलमा काम गर्ने होस्, चाहे त्यो पुच्छा लाउने होस्, चाहे तपाईँको त्यो कम्प्युटर इन्जिनियरिङ होस्, चाहे त्यो पाइलट होस्, कहीँ देख्नुहुन्छ? देख्नुहुन्न। के उनीहरू त्यहाँ सन्तुष्ट हो त? त्यो पनि त होइन। फेरि त्यो सन्तुष्ट हो भने उनीहरूले समाजमा किन आक्रोश पोखिरहन्छन्? उनीहरूको आक्रोश दिनानुदिन किन विभिन्न सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँ घोप्टिरहन्छन् भन्दाखेरि नेपाली समाजले यसरी निर्माण गरियो जहाँ आफ्नो फाइदाको निम्ति त्यो दासभन्दा माथि उठ्नै नसक्ने तरिकाले निर्माण गरियो। पश्चिमाहरूले आए, आधुनिक शिक्षाको नाउँमा विद्यालयभित्र आए, सेन्ट जेभियर्सहरू ल्याए र आफ्नो सामान बेच्नु थियो, उनीहरूले आफ्नो भाषा पढाए र आफ्नो कामदार उत्पादन गर्नु थियो, आफ्नो दास उत्पादन गर्नु थियो, जसको निम्ति उनीहरूले आफ्नो भाषा पढाएर आफ्नो भिजा दिन थाले। त्यसमा हाम्रो यहाँको शासकहरू रमाउन थाले र बेच्न थाले, मजदुरहरू यहाँको जनतालाई बेच्न थाले र त्यसैको इन्कममा उनीहरू पालिन थाले। त्योभन्दा बाहिर गएन समाज।
भनेपछि हाम्रो शिक्षा प्रणालीले पनि दासहरू पैदा गर्न थाल्यो र साँच्चीकै तपाईँले भने जस्तो एकदमै एउटा चाहिँ एकात्मक सोच्ने होइन, त्योभन्दा फरक केही पनि सोच्न नसक्ने र एउटा चाहिँ पूर्ण समाजको विश्लेषण गर्न नसक्ने खालको पो शिक्षा प्रणाली हामीले विकास गरेका छौँ कि र त्यस्तो पो एउटा समाज निर्माण गरेका छौँ कि भन्ने वास्तविकता एकदमै ठिक लाग्छ। र अर्कोतिर तपाईँले एकदमै रोचक व्याख्या पनि गर्नुभयो, मलाई एकदम राम्रो लाग्यो। यो चाहिँ वास्तवमा एउटा प्राविधिक शिक्षा प्राप्त गर्ने व्यक्तिहरूले आफूले आफूलाई धेरै ठुलो पनि भन्ठान्ने गरे हुन्छ होइन, तर तपाईँले एकदमै राम्रो विश्लेषण के गर्नुभयो भन्दा उनीहरू आफ्नो क्षेत्रभन्दा बाहेक समाजका अरू सबै ठाउँहरूबाट चाहिँ छुटेका छन् र समाजको विश्लेषण एउटा समाजको चाहिँ बुझाइबाट चाहिँ उनीहरू वञ्चित भएका छन् र त्यो हाम्रो शिक्षा प्रणालीदेखि लिएर हाम्रो परिवार हाम्रो समाजको संरचनाले नै बनाएको हो भन्नुभयो होइन। हाम्रो कार्यक्रममा चाहिँ एउटा नयाँ अभ्यासको थालनी गर्न हामीले चाहेका छौँ। प्राय जस्तो कार्यक्रमहरूमा क्रु चाहिँ सधैँ अदृश्य हुन्छ, क्यामेरा पछाडि हामीले खासै याद पनि गर्दैनौँ। त्यही भएर हाम्रो कार्यक्रममा चाहिँ एउटा क्रुबाट पनि केही प्रश्नहरू छ भने सोध्ने मौका चाहिँ हामी क्रुलाई दिन्छौँ।
तपाईँ यो पोलिटिक्स र यो एक्टिभिजममा नलाग्नु भयो भए तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ? अहिले कुन बाटोतिर कहाँ के गरिराख्नुहुन्छ र या अथवा यो बाहेक अरू कुन केतिर चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ?
सामान्यतः कानुनको विद्यार्थी हुन्थ्यो होला, कुनै कानुनी क्षेत्रमा आफूलाई काम गराइरहेको हुन्थ्यो होला र त्यही सम्बन्धी ज्ञान लिने कुरा र त्यसैभित्र आफूलाई रमाउने कुरा, रुमालिने कुरामा सीमित भइरहेको हुन्थ्यो होला। त्यही क्षेत्रमा आफूलाई अभ्यस्त बनाइरहेको हुन्थ्यो होला।
अरू केही छ?
मेरो नि एउटा क्वेसन, मेबी दुईवटा क्वेसन। फर्स्ट चाहिँ तपाईँहरूलाई आजको सेटअप कस्तो लाग्यो, कम्फर्टेबल भयो कि भएन, सबै ठिक गयो कि गएन? हामीले नि सुरु सुरु गर्दैछौँ, सरी फर एनी इन्कन्भिनियन्सेस होइन, ठिकै थियो?
एकदम कम्फर्टेबल थियो, एकदम कम्फर्टेबल थियो। र यो तपाईँहरूको सुरुवात जो छ त्यो धेरै राम्रो छ। र सुरुवात यो कार्यक्रमको मोडल जो बनाउनु भएको छ त्यो पनि राम्रो छ, किनकि पर्दा अगाडि मात्रै सबै समाजले देख्ने र पर्दा पछाडिको मेहनतहरूलाई, ती मेहनती पौरखी हातहरूलाई, ती दिमागहरूलाई, मस्तिष्कहरूलाई सधैँ ओझेलमा पारिरहने र उनीहरूको आवश्यक सम्मान, आवश्यक कर्मको जो गर्नुपर्ने सम्मान थियो त्यहाँ गर्न सधैँ सधैँ समाजले छुटाइरहने भएकोले तपाईँहरूको कार्यक्रमको मोडल र यो सेटअप त एकदम धेरै नै बेस्ट छ र कार्यक्रमको मोडल नै तपाईँहरूको एकदम ठिक छ। त्यो नयाँ सुरुवात छ, शुभकामना पनि छ।
हजुर, धन्यवाद। अनि एउटा अब चाहिँ अलिकति पोलिटिकल क्वेसन मेबी म ट्राई गर्छु, जुन चाहिँ नेपालमा राजनीति या एक्टिभिजम गर्ने हो भने, होइन, सोसियल एक्टिभिजम गर्ने हो भने आफ्नो कमाइको सोर्स चाहिँ कसरी भयो? अब कामलाई टाइम दिने कि एक्टिभिजमलाई टाइम दिने, त्यो तपाईँले कसरी ब्यालेन्स गर्नु खोज्नुहुन्छ?
मेरो व्यक्तिगत सवालमा हेर्नुहुन्छ भने चाहिँ आजसम्म मैले मेरो व्यक्तिगत मुनाफाको कामहरू लगभग न्यून नै गरेको छु। केही समयभन्दा, छोटो समयभन्दा बाहेक त्यो काम न्यून गरेको छु। र दुईवटा कुरा हुन्छ। अब यो कुरा पनि अहिले तपाईँले भनेको कुरा पनि मुख्यतः आइडियोलोजीसँग गएर जोडिन्छ होइन। हामीले बोल्ने हरेक कुराहरू तपाईँ राम्रो दृष्टिकोणबाट हेर्नुहुन्छ या नराम्रो दृष्टिकोणबाट हेर्नुहुन्छ या कसरी हेर्नुहुन्छ, त्यो तपाईँले चाहेर नचाहेर त्यो राजनीतिसँग अर्थात् राजनीतिक विचारधारासँग अर्थात् आइडियोलोजीसँग गएर जोडिन्छ। र यसरी हेर्ने हो भने सामान्यतः त्यो यसरी सक्रिय रूपमा विभिन्न मुभमेन्टहरूमा लाग्ने, विभिन्न राजनीतिमा लाग्ने पात्रहरूले उनीहरूले निर्माण गर्ने र निर्वाह गर्ने जीवन पद्धति, आफूले निर्वाह गर्ने जीवन पद्धति, उनीहरूले निर्माण गर्ने समाज र संस्कृति कस्तो हुने भन्ने कुरा मुख्य कुरा हुन्छ। आम जनताले तपाईँको मेनिफेस्टो पढ्न सक्दैनन् र पढ्ने त्यो तहमा उनीहरूको पहुँच पनि हुँदैन। तर तपाईँले गरिरहेको कर्म कस्तो छ र तपाईँको जीवन पद्धति कस्तो छ भन्ने कुराद्वारा नै उनीहरू प्रभावित हुने हो र तपाईँले के के काम गर्नुहुन्छ भन्ने कुराद्वारा नै उनीहरू शिक्षित हुने हो, उनीहरू अवगत हुने हो। जस अर्थमा म राजनीति अर्थात् विभिन्न सामाजिक काममा लाग्छु भने म आफूलाई त्यहाँनिर आत्मसन्तुष्टि प्राप्त हुन्छ भनेर नै लाग्ने हो, कसैले जबरजस्ती मलाई लगाउने होइन। र म जबरजस्ती होइन त्यो त मेरो लाग्नै पर्छ, त्यो नगरी हुन्न भनेर लाग्ने पनि होइन र फुर्सदमा गर्ने कुरा पनि होइन। त्यो यो चाहिँ यो गरौँ अनि त्यसपछि त्यो गरौँ भन्ने कुरा पनि होइन। किन होइन भने राजनीति र समाजसेवा जो आन्दोलनहरू कति बेला के पर्छ, कति बेला कहाँ हिँड्नुपर्ने हुन्छ, कति बेला कहाँ बोल्नुपर्ने हुन्छ, त्यो कति चिन्तन गरिरहनु पर्ने हुन्छ, उसलाई त्यो समयले पनि भ्याउँदैन। जसर्थ उसले त्यो फुर्सदमा गर्नै सक्दैन होइन। राति 12 बजे कसैले फोन गरेर मलाई समस्या पऱ्यो भन्छन् भने उसले फुर्सदमा गरेर भोलि चाहिँ गरौँला भनेर हुन्छ त? त्यो त हुँदैन नि। जसर्थमा मैले भन्न खोजेको के हो भने त्यो व्यक्ति र पात्र र सङ्गठन जो पार्टीहरूले पनि पहिलो कुरा उसको जीवन पद्धतिले एकदम सरल र सरलीकृत अर्थात् भनौँ सादा तरिकाले बिताउन सक्नुपर्छ। ऊ आफू जल्न तयार हुनुपर्छ। मैनबत्ती जल्न तयार भएर नै समाजलाई उसले उज्यालो दिने हो, सानै ठाउँ भए पनि। जल्न न त तयार नहुँदासम्म न उसको अस्तित्व सकिन्छ न उसले उज्यालो दिन्छ। त्यो मैनबत्तीको कुनै अर्थ हुँदैन। जुन ऊ जल्न तयार हुन्छ त्यो दिन उज्यालो दिएरै जान्छ उसले। यो एक्टिभिजममा लाग्नेहरूले पनि आफूलाई त्यहाँ सेक्रिफाइस गराउनुपर्छ पहिलो कुरा। र दोस्रो कुरा उसले निर्माण गर्ने समाज र संस्कृति कस्तो भन्ने कुरा स्पष्ट रूपमा कार्यक्रम ल्याउनुपर्छ र त्यो कार्यक्रम सँगसँगै उसले लागू गर्दै जानुपर्छ। जस्तै मैले दसैँलाई कसरी मनाउने, आजको नेपाली समाजलाई हेर्ने हो भने दसैँमा दुईवटा जिन्सको प्यान्ट किन्नै पर्नेछ, अरू बेला किनोस् नकिनोस्। घरमा खसी भएन भने पनि सामान्य दुई चारवटा भालेहरू ल्याउनै पर्नेछ होइन, आज नेपाली समाजको दसैँ मनाउने। तर त्यो एक्टिभिजममा लागेको मान्छेले अब दसैँ मनाउँदै गर्दा उसलाई दसैँमा के के आवश्यक पर्ने चिजहरू के के हुन्? सामान्य ऊ पिङ खेल्न जान्छ, उसले सांस्कृतिक रूपमा मनाउँछ ठिक छ, उसको दाजुभाइहरू भेट्छ उसले मनाउँछ ठिक छ, उसको आफन्तहरू भेट्छ, घोलमेल हुन्छ ठिक छ। तर उसले विभिन्न फुर्मासी नाउँमा, विभिन्न सांस्कृतिक नाउँमा तपाईँको चाहिँ बलि चढाउनु पर्ने कुराहरूको अन्त्य गर्नुपर्ने हुन्छ होइन। उसको सङ्गठनले त्यसको अन्त्यको कुराहरू लिनुपर्ने हुन्छ।
उसले आफ्नो दसैँमा दुईवटा कपडा किन्नै पर्ने कुराहरूको त्यो उपभोक्तावादी चिन्तनहरूको अन्त्य गर्नुपर्ने हुन्छ। होइन, दसैँमा चाहिँ मिठो मसिनो भए पनि नभए पनि ऋण गरेर खानै पर्छ भन्ने कुराको अन्त्य गर्नुपर्ने हुन्छ। जसर्थ आफ्नो जीवन पद्धति र संस्कृतिहरूलाई एकदम सरलीकृत र आम मान्छेसँग सुहाउँदो तरिकाले र आफूलाई सक्ने तरिकाले लैजानुपर्ने हुन्छ। त्यो लान सकेका दिन बल्ल त्यसले योगदान दिन सक्छ। होइन भने त अहिलेको नेपालको परिपाटीमा जो देखिरहनु भएको छ तपाईँहरूले, तपाईँ हामीले सबैले देखिरहेछौँ, हिजो क्रान्तिकारी बनेकाहरू आज त्यही छ, अरबौँको घरमा बस्छन्, जनताको हालत त्यही नै छ, त्यही नै हुने हो।
भनेपछि एक्टिभिस्ट अभियन्ता हुनको लागि अथवा राजनीति गर्नको लागि मलाई लाग्छ सायद उज्जवल थापाले पनि भन्नुहुन्थ्यो, एकदम सीमित स्रोत र साधनसँग बाँच्न, सरल जीवन बाँच्नका लागि तयार हुनुपर्छ, किनभने यसले धेरै धेरै पैसा कमाउने बाटो चाहिँ पक्कै पनि राजनीति र अभियान होइन।
ओहो, त्यो चाहिँ मलाई एउटा साथीले भन्नुहुन्थ्यो, मैले कुरा काटेँ, साथीले भन्थ्यो मलाई महिनाको 50,000 रुपियाँ भएन भने मेरो जीवनै चल्दैन, एक दिन मेरो खोल्टीमा 3,000 रुपियाँ 5,000 रुपियाँ भएन भने मलाई त्यो दिन म छटपट्टि हुन्छु, म घरबाट बाहिर निस्किन सक्दिनँ भन्थे। तर त्यो 500 नहुँदा नि महिनाभरि कटाइराखोस् भनेर भन्थ्यो मलाई। हो, त्यो भएकोले हामी एक्टिभिस्टहरू, राजनीतिज्ञहरू, सामाजिक अभियन्ताहरू चाहिँ उसले ऊ आफ्नो दिमागले त्यो काम ठिक लागेर गर्न आयो नि त, त्यो त कसैले जबरजस्त उसलाई त्यो थोपारे त होइन नि त। जसर्थ ठिक लाग्यो भने उसले त्यहाँनिर कम्प्रोमाइज गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, समाजको निम्ति योगदान दिनैपर्छ होइन। जसर्थ म 500मा एक महिना पनि चल्छु, म चलेको छु होइन। मसँग पैसै नहुँदा पनि म महिनाभरि वर्षभरि बसि नै रहेको छु होइन। अझ भन्नुहुन्छ भने यो 3-4 वर्ष यता त मैले मेरो व्यक्तिगत रूपमा 1000को नोट अहिलेसम्म प्रयोगमा ल्याएकै छैन। कहिले 200 एउटाले दिन्छ काम टरिरहन्छ, कहिले 300 अर्कोले दिन्छ काम टरि, यसरी चलिरहेछ। तर त्यसले केही व्यक्तिगत जीवनका आकाङ्क्षाहरू चाहिँ त्याग्नुपर्छ, केही व्यक्तिगत मोहहरू, व्यक्तिगत आम मान्छेहरूको सरहको व्यक्तिगत जीवनहरू त्याग्नुपर्छ। भएको त्यही नै छ, नत्यागी त अब दुइटै कुरा त एकैचोटि बन्दैन। फेरि व्यक्तिगत जीवन पनि बनाउन हिँड्ने, राजनीति गरेर समाजलाई योगदान पनि दिन हिँड्ने। व्यक्तिगत रूपमा उसले व्यापारको निम्ति 10 करोड लगानी गरेको छ, अर्थात् 10 लाख रुपियाँ लगानी गरेको छ, 10 लाख रुपियाँ लगानी त ऊ डुबाउन चाहन्न, उठाउनै चाहन्छ। व्यक्तिगत रूपमा उसले व्यापार गरिसकेपछि उसले फाइदै चाहन्छ। अनि उसले राजनीति गरेको छ भने उसले के सोध्छ, अब के सोध्छ भन्नुहोस् न तपाईँ सामान्य तरिकाले। उसले सोच्ने भनेको फाइदै सोध्छ।
विकासजी, धेरै तपाईँलाई धन्यवाद होइन, आज हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना जीवनका विभिन्न अनुभवहरू पनि सुनाउनु भयो। तपाईँको यो विगत 4 महिनामा धेरै सिकाइ भयो भन्नुभयो, यो सिकाइको प्रक्रिया पनि कहिल्यै नसिद्धियोस् होइन, जिन्दगीभरि एउटा चाहिँ सिक्ने मौका प्राप्त होस् तपाईँलाई र तपाईँले उठाउनु भएका सामाजिक न्यायका विषयहरू सबैले न्याय पाउन् भन्ने पनि कामना गर्छु र अर्कोतिर तपाईँको राजनीतिक करियर चाहिँ सफल रहोस्, त्यसको पनि तपाईँलाई शुभकामना छ। आज हामीसँग एउटा विशेष गेस्ट पनि हुनुहुन्छ किट्टु, उहाँलाई पनि हामीसँग आएर बस्नुभएकोमा धेरै धन्यवाद छ।
तपाईँलाई धन्यवाद छ। अब त्यो चाहना व्यक्त गर्नु कुरा त स्वाभाविक छ, तपाईँले अन्त्यमा जाँदा जाँदै, तर त्यो चाहनाले हुँदैन। तपाईँले कसैलाई त्यो सामाजिक न्यायको आन्दोलनहरूले न्याय पाओस्, त्यो उत्पीडित जनताहरूले न्याय पाओस् भनेर तपाईँले चाहना व्यक्त गर्ने कुरा तपाईँलाई छुट छैन। हरेक नागरिक त्यो समाजमा जन्मिसकेपछि उसँग केही न केही सामाजिक उत्तरदायित्व हुन्छ नै। म अन्तिममा भने हो, केही न केही सामाजिक उत्तरदायित्व हुन्छ। जसर्थमा हरेक नागरिकले ऊ समाजबाट वञ्चित छैन, ऊ समाजबाट अपवाद छैन, ऊ समाजबाट विचलित भन्न खोजे भिन्न छैन, छुट्टै छैन। जसर्थ ऊ समाजकै अङ्ग भएकोले उसले समाजमा हुने हरेक घटनाहरूको चासो, चिन्ता र परिवर्तनको निम्ति आवश्यक पहल लिनैपर्छ। जसर्थमा तपाईँहरूले पनि त्यो पहल लिनुपर्छ। त्यो चाहना मात्रै व्यक्त गर्ने होइन, हरेक ठाउँमा गरिरहनु भएको छ, गर्नुपर्छ, निरन्तरता त होस् भन्ने शुभकामना छ। अनि त्यसको निम्ति मैले चाहिँ मेरो जीवनमा जहाँसम्म मेरो विवेक र बुद्धि र विचारले र मेरो स्वास्थ्यले भ्याएसम्म लाग्ने प्रतिबद्धता गरेर हिँडेको छु। अब हेरौँ कुन दिनसम्म सकिन्छ। Let's see. Thank you so much.
तपाईँलाई आफ्नो योगदानको लागि पनि धेरै धन्यवाद विकासजी होइन। तपाईँले भने जस्तो विशेष गरी गणतन्त्रमा चाहिँ सशक्त नागरिक भएन र जहाँ अन्याय भएको छ त्यो ठाउँमा चासो दिएर आवाज उठाउने खालको नागरिक भएन भने चाहिँ गणतन्त्र एउटा व्यवस्था नै त्यसको चाहिँ काम गर्दैन, किनभने त्यसको तेल भनेकै एउटा सशक्त नागरिक, सचेत नागरिक हो।
त्यही भएर तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। अन्तिममा जाँदा जाँदै सबैलाई सचेत रहनुहोस् भन्ने सन्देश पनि दिनुभयो। धेरै धन्यवाद।